तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसको यो विशेष अङ्कमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा देशको बदलिदो राजनीति र राजनीतिले पैदा गरेका विभिन्न किसिमका तरङ्गमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। गएको हप्ता मात्रै नेपाली राजनीतिमा एक प्रकारले भन्ने हो भने उथलपुथल जस्तै भएको छ। हुन त वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले म बाँचुन्जेल नेपालमा उथलपुथल गराइरहन्छु भनेका छन्। यो पनि एउटा त्यसैको कडी होला। यो उथलपुथलमा घरेलु राजनीति हो प्रभाव पार्ने या भू राजनीति हो? चीन झस्किएको हो साँच्चीकै अथवा यी चाहिँ तर्कका लागि तर्क गरिएका हुन्? झस्किनु पर्ने हो भने कारण के हो झस्किने? यसले पैदा गरेको राजनीतिक उथलपुथलले अब देशको राजनीति, देशको भाग्य भविष्यलाई कता लैजाँदैछ? आजको चुरो कुरोको चुरो बहसमा यसको उत्तर खोज्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। उहाँसँग हामी यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। र यो चुरो टिभीका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
डाक्टर साहब, जस्तो राजनीतिमा गएको हप्ता आकस्मिक रूपमा केही परिवर्तनहरू भए, अचानकै भए, त्यसको जग निर्माण पनि भएको थिएन, यसो हुँदैछ भनेर आशंका चाहिँ थियो, तर यति परिपक्व ढङ्गले एक रातमै उथलपुथल भइहाल्छ भन्ने सोचेको थिएन। त्यो रातभरिमै टिआरसीटीका बारेमा छलफल भन्दा भन्दै अर्को दिन गठबन्धन नै भत्केर एउटा तोडियो अर्को जोडियो। डाक्टर साहब, यो भूराजनीति प्रभावकै कारण यस्तो भएको हो अथवा आन्तरिक राजनीतिका कारण यस्तो भएको हो? यो भूराजनीतिक प्रभाव र कुनै शक्ति राष्ट्रको प्रभाव हो भनेर नेताहरू मान्न तयार छैनन्, मुखले मनले त स्वीकार्य होलान्। भूराजनीतिक प्रभाव हो अथवा आन्तरिक राजनीतिको किचलो र कलह हो, के हो डाक्टर साहब? मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, प्रश्न चाहिँ त्यति सजिलो चाहिँ छैन, यो जटिल नै छ। किन पनि भन्दा राजनीतिक बदलाव हुन्छ भने त्यो बदलावको पछाडि चाहिँ नेपालको सन्दर्भमा, अरू राष्ट्रहरूको सन्दर्भमा छुट्टा छुट्टै चाहिँ त्यसको बहस र व्याख्या विश्लेषण गर्नुपर्ने।
हजुर,
नेपालको सन्दर्भमा कुनै पनि सरकार परिवर्तन हुन्छ, त्यहाँनिर भू राजनीतिक चाहिँ प्रभाव देखिन्छ, त्यसमा कुनै दुविधा छैन भने अर्को आन्तरिक राजनीतिले पनि काम गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो दुइटै पक्षबाट यसलाई हेरिनुपर्ने हुन्छ। एका पक्ष मात्रै हेरियो भने अर्को पक्ष छुटिरहेको हुन्छ। त्यसले गर्दाखेरि नेपालमा गत हप्ता जुन राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तन पनि त्यति ठुलो राजनीतिक परिवर्तन होइन, एउटा चाहिँ सत्ता साझेदार मात्रै परिवर्तन भएको हो, अरू केही पनि छैन, यो केही पनि उथलपुथल होइन।
उथलपुथल होइन यो?
यो एकजना सत्ता, एउटा सत्ता साझेदार परिवर्तन, अर्थात् नेपाली काङ्ग्रेसको ठाउँमा नेकपा एमाले आयो, भित्रियो, यति मात्रै हो।
डाक्टर साहबले यहाँ रोक्या जस्तो होला, कुरा काट्या जस्तो होला, म क्षमा प्रार्थी छु दर्शकसँग। हो, ठिक छ डाक्टर साहबले भने, तर नेपाल किन यस्तो देश भयो कि एक वर्षमा तिन तिन पटक चाहिँ गठबन्धन परिवर्तन हुने, सहयात्री परिवर्तन हुने? रमेश लेखककै भाषालाई सापटी लिने हो भने त प्रचण्डले यही तरिकाले अगाडि बढ्दै गए भने त 5 वर्षमा त यो 12 पटक 13 पटक हुने स्थिति देखियो। अनि यस्तो किन हुन्छ नेपालमा?
पहिला त स्वीकार्यता किन, त्यो स्वीकार्यता महत्त्वपूर्ण हो नि। हिजो ओलीजीलाई धोका दिएको प्रचण्डजी सरकार बनेको एक महिना भएको छैन, ओलीजीलाई धोका दिएर चाहिँ देउवासँग जानुभयो अनि
त्योभन्दा अगाडि त देउबासँगै चुनाव लडेर आएका ऊ प्रचण्डले धोका दिएर ओली कहाँ गयो हो नि त।
ओलीकामा पुगेको। त्यसले गर्दाखेरि चाहिँ प्रचण्डजीलाई चाहिँ यो धोकेबाज हो भन्ने कुरा दुवै दलले चाहिँ स्वीकार गरेको अवस्था हो।
तर अँगाल्नु पर्ने बाध्यता के छ?
अँगाल्नुपर्ने बाध्यताहरू छ, किनभने अहिलेको परिस्थिति कस्तो थियो भन्दा ओलीजीलाई गठबन्धन जसरी पनि तोड्नुपर्ने थियो। उहाँ जति लो प्रोफाइलमा बसेर भए पनि यो नेकपा माओवादी केन्द्र नेपाली काङ्ग्रेस सहितको जुन गठबन्धन थियो त्यसलाई तोड्नुपर्ने ओलीजीको बाध्यात्मक स्थिति थियो।
हजुर,
त्यो बाध्यात्मक स्थिति हुँदै गर्दाखेरि ओलीजी लचिलो भइदिनु भयो, लचिलो भइदिने बित्तिकै गठबन्धन टुट्यो। र कुनै न कुनै रूपमा चाहिँ ट्यागका हिसाबले कम्युनिस्ट त होइन, नेपालका कम्युनिस्टहरू होइन, कुनै न कुनै कम्युनिस्टको ट्यागको कारणले गर्दाखेरि चाहिँ एक ठाउँमा बस्दै गर्दाखेरिमा चाहिँ एक खालको चाहिँ भाइब्रेसन, एक खालको चाहिँ म्यासेज जाने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ जोडिन पुग्नु भएको। यो ओलीजीको आफ्नो बाध्यात्मक चाहिँ जुन परिस्थिति हो त्यो बाध्यात्मक परिस्थितिलाई प्रचण्डजीले चाहिँ सहयोग गर्नुभएको पहिलो कारण चाहिँ त्यो देखिन्छ।
अब आन्तरिक र भू राजनीति अघि यहाँ जान्दै हुनुहुन्थ्यो नि,
अब आउँ यसको चाहिँ पहिला आन्तरिक कारणमा आउँ। आन्तरिक कारणमा के हो त भन्दाखेरि नेपालका अहिलेका चाहिँ जुन एक्जिस्टिङ राजनीतिक दल छ, र त्यसमा पनि पुरानो चाहिँ राजनीतिक दलहरू भनेर चाहिँ हामी नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई भन्छौँ, जसको चाहिँ राजनीतिक हैसियत पनि छ, सामाजिक हैसियत पनि छ र उनीहरूको चाहिँ गाउँ तहसम्म चाहिँ स्ट्रक्चर सङ्गठन पनि छ।
सङ्गठन पनि छ,
त्यो भएकोले यी दुईवटा शक्ति भनेको चाहिँ नेपालको राजनीतिको यथार्थ हो। अरू शक्तिहरू आउने जाने भइरहन्छ होइन, त्यो ठुलो कुरो होइन। यी दुईवटा शक्ति चाहिँ जरा गाडेर बसेका शक्ति हुन् र यी शक्तिहरूमा एक आपसमा समन्वय पनि छ, एक आपसमा प्रतिस्पर्धा पनि छ। त्यो हुँदै गर्दाखेरिमा जति धेरै सत्ताबाट बाहिर बसिन्छ यी शक्तिको चाहिँ शक्ति कमजोर हुन जान्छ। त्यसले गर्दाखेरि यिनीहरूलाई सत्तामा बस्नुपर्ने राजनीतिक बाध्यता छ, होइन भने चाहिँ राजनीतिलाई अगाडि बढाउन सकिँदैन। किनभने हिजोसम्मको विचारले चाहिँ काम गर्थ्यो, विचारको आधारमा चाहिँ आम नागरिक त्यसमा चाहिँ जोडिन्थे होइन। तर अब अहिलेको चाहिँ राजनीति कस्तो भइसक्यो भने सत्तामा जाने, सत्ताबाट चाहिँ सङ्ग्रह गर्ने, त्यो सङ्ग्रह मार्फत चाहिँ कार्यकर्तालाई चाहिँ भरफेक गरेर चाहिँ राजनीतिलाई चाहिँ कन्टिन्यू गर्ने। त्यो भएको कारणले गर्दाखेरि सत्ता अहिलेको राजनीति गर्नेहरूको अपरिहार्य भएको कारणले गर्दाखेरि चाहिँ त्यो अपरिहार्यतालाई पुरा गर्नको लागि ओलीजी करिब करिब 2.5 वर्ष सत्ताबाट बाहिर भइसक्नु भएको थियो। त्यसले गर्दाखेरि उहाँलाई सत्ता चाहिएको थियो। लो प्रोफाइलमा भए पनि चाहिँ गठबन्धन तोड्नु पर्ने भएकोले गठबन्धन तोड्नुभयो र त्यसपछि नयाँ चाहिँ समीकरण चाहिँ अहिले देखिएको अवस्था हो। आन्तरिक रूपमा काङ्ग्रेस एमालेको चाहिँ आफ्नो बाध्यात्मक स्थिति त्यो भयो। दोस्रो चाहिँ अब आन्तरिक रूपमै चाहिँ बाहिर आएका चाहिँ टिप्पणीहरू, अब भित्र कति छ लेनदेन त्यो आफ्नो ठाउँमा छ। माओवादीले काङ्ग्रेसलाई दोष लाउँछ, काङ्ग्रेसले माओवादीलाई दोष लगाइरहेको छ। अर्थात् पम्फा भूषालले के भन्नुभयो भन्दा अर्थमन्त्रीको पर्फर्मेन्स भएन, अर्थमन्त्रीलाई हटाउँ भन्दाखेरि चाहिँ पार्टी सभापतिले मान्नु भएन।
यो माओवादीको आरोप।
यो माओवादीले काङ्ग्रेसलाई लगाएको आरोप कति सत्य हो होइन त्यो उनीहरूले जानुन्, तर हेर्दै गर्दाखेरिमा चाहिँ केही आंशिक सत्यता त्यसमा पनि देखिन्छ।
तर फेरि यहाँनिर अर्को कुरा जोडेर आयो नि त, माओवादीले आफ्ना लडाकुहरूलाई पैसा बाँड्न अथवा मरेकाहरूलाई शहीद बनाएर पैसा बाँड्नका लागि त नियमावली नै बनाएका कुरा सार्वजनिक भएर यसमा प्रकाश शरण महतले दिएको दबावका कारण माओवादीहरूलाई पैसा नदिएका कारण चाहिँ माओवादीहरू अर्थमन्त्रीसँग चिडिएका हुन्।
अर्को
हिजो पत्रकार सम्मेलन गरेर पनि प्रकाश शरण महतले यही भने, अहिले सामाजिक सञ्जालमा पनि एउटा त्यो आइराखेको छ। अब काङ्ग्रेसले हिन्दू राष्ट्रमा जानका लागि महासमितिमा छलफल गर्यो, प्रचण्डको आरोप छ। पूर्णबहादुर खड्काले एउटा कानेर माओवादीलाई आपत्ति हुने कुरा लेखे, अर्को छ। यसको जवाब रमेश लेखकले दिए, माओवादीसँग 5 वर्ष अब गठबन्धन हुँदैन यो धोकेबाजसँग भनेर एमाले आफ्नै वेबसाइटमा लेखाएको छ भन्ने कुरा पनि दिए। भनेपछि यो त होइन कि जस्तो पनि लाग्छ नि त।
होइन, एउटा के भने अर्थमन्त्रीसँग प्रधानमन्त्रीजीको एक खालको टसल थियो,
रुष्टता चाहिँ हो थियो।
टसल थियो। एउटा कारण त यहाँले भन्नुभयो लडाकाको चाहिँ जुन 4 अरबको पैसा दिने जुन कुरा थियो पूर्व लडाकाहरूलाई, त्यो पैसा नरोकेको त पक्कै पनि चाहिँ अर्थमन्त्रीजीले नै हो।
हजुर
त्यो भएकोले चाहिँ एक खालको टसल हुनु स्वाभाविक नै हो, एउटा त्यो भयो।
हजुर,
दोस्रो चाहिँ कारण चाहिँ यहाँले त्यसैमा चाहिँ थपिदिँदै जानुभयो। दोस्रो कारण भनेको के हो भन्दाखेरि चाहिँ यो त एक हिसाबले बेमेलकै हो नि, गठबन्धन हिजो चुनाव लड्दा नि बेमेल नै हो, त्यसको परिणाम पनि एक हिसाबले आएकै हो। नेपाली काङ्ग्रेसका भोटरहरूले चाहिँ माओवादीलाई भोट हालेनन्, माओवादीले नेपाली काङ्ग्रेसलाई भोट हालिदियो होइन।
कोशीमा त्यस्तो अवस्था भयो।
अब यो के हो भने नि आन्तरिक पृष्ठभूमि चाहिँ बन्द र सबैभन्दा महत्त्वपूर्ण चाहिँ पृष्ठभूमिको चाहिँ अरू कारणहरूमा यी जति बाहिर आइरहेका छन् नेपाली काङ्ग्रेसको महासमितिको बैठक होइन, महासमितिको बैठकमा दुईवटा एजेन्डाहरू, एउटा के हो भन्दाखेरि नेपाली काङ्ग्रेस जसरी 62-63 पछि चाहिँ पुरै लेफ्ट कित्तामा गएको थियो नेपाली काङ्ग्रेस, त्यो नेपाली काङ्ग्रेस लेफ्ट कित्ताबाट अहिलेको महासमितिबाट चाहिँ केही हदसम्म चाहिँ डेमोक्रेटहरूलाई र लेफ्टहरूलाई पनि एकोमोडेट गर्ने र राइट विङ्समा भएका जति पनि छन् ती राइट विङ्सलाई भएकालाई पनि समेट्ने खालको चाहिँ जुन नीति लिन नेपाली काङ्ग्रेसले खोज्यो त्यसमा चाहिँ माओवादीको आपत्ति एउटा हो नै। त्यसपछि गएर अर्को माओवादीले आरोप लगायो भनेको चाहिँ धर्मको त नेपाली काङ्ग्रेसमा बहुमत महासमिति सदस्यहरूले लिखित रूपमा नै चाहिँ धर्मको एजेन्डा चाहिँ महासमितिको चाहिँ महासमितिमा प्रवेश पाउनुपर्छ भनेर चाहिँ त्यहाँनिर दबाब पनि दिएको हो, तर त्यसलाई चाहिँ महासमितिले इन्डोर्स गरेन, अलग कुरा हो। तर त्यसले पनि माओवादीहरूलाई झस्काउनु त एउटा स्वाभाविक
अब यहाँनिर नि डाक्टर साहब, अनि यहाँनिर मैले यहाँलाई भन्नै पर्ने हुन्छ, धर्मका कारण काङ्ग्रेसले इन्डोर्स गरेका कारण माओवादी साँच्चीकै झस्केको हो भने भारत भ्रमणमा जाँदा उज्जैनमा पुगेर प्रचण्डले गेरु वस्त्र लगाएका होइनन् र त्यहाँ पूजा गरे होइनन् र भारतका करोडौँ भारतीयहरूले खुसी पार्नको लागि गरे हौँ भनेर उनले भने होइनन् र अनि तिनै प्रचण्ड होइनन् र पशुपतिमा आएर क्षमा पूजा गर्ने भनेपछि यहाँनिर प्रचण्डले बोलेको कुरा भनेको कुरा कतिको जायज र उपयुक्त छ डाक्टर साहब?
होइन। प्रचण्डजीको त्यो तर्क गर्ने कुराहरू त यो त रहँदै रहेन।
मात्रै के हो भन्दाखेरि अहिले मात्रै के हो भने यो संविधानको पिता भनेको म नै हो, यो व्यवस्थाको सम्पूर्ण रूपमा संरक्षक म नै हो भनेकोलाई जुन दाबी गर्नुभएको छ पुष्पकमल दाहाल प्रचण्डले, त्यो दाबीलाई चाहिँ पुष्टि गर्नको लागि चाहिँ त्यो धर्मको चाहिँ मुद्दालाई चाहिँ उहाँले एउटा आरोपको रूपमा लिनुभयो। र त्योभन्दा पनि अर्को महत्त्वपूर्ण मुद्दा चाहिँ महासमितिको बैठकमा चाहिँ यहाँले पनि अघि नै उठाइसक्नुभयो कि 10 वर्षे जनयुद्धलाई चाहिँ जसरी पूर्णबहादुर खड्काले चाहिँ महासमिति बैठकमा प्रश्न उठाएर त्यसलाई एक हिसाबले भनौँ पारित नै गरे, त्यो सबैभन्दा आपत्तिको विषय हो माओवादीका लागि। किनभने 10 वर्षे जनयुद्धको चाहिँ पुष्ट्याइ भएन, किनभने परिणाम दिनु पर्थ्यो नि त। व्यवस्थाले परिणाम पनि दिँदैन, व्यवस्थाले उल्टो चाहिँ देशको आर्थिक अवस्थालाई जर्जर बनाइरहेको छ, व्यवस्थाले सामाजिक सद्भावहरू तोड्दै गइरहेको छ, व्यवस्थाले चाहिँ तपाईँको चाहिँ देशको चाहिँ जुन अन्तर्राष्ट्रिय छवि हो त्यो अन्तर्राष्ट्रिय छवि गिर्दै गइरहेको छ। कुनै पनि परिणाम चाहिँ देश यो व्यवस्थाले चाहिँ दिन सकिरहेको छैन। र माओवादी चाहिँ 10 वर्ष जनयुद्धको पृष्ठभूमिमा आएको व्यवस्थालाई चाहिँ नेपाली काङ्ग्रेसले माओवादीको 10 वर्ष पृष्ठभूमिलाई 10 वर्ष हिंसात्मक द्वन्द्वलाई प्रश्न उठाउँदै गर्दाखेरिमा सबैभन्दा बेसी माओवादी झस्केको काङ्ग्रेससँग चाहिँ त्यो अवस्थामा हो। अरू मुद्दाहरू आरोपका लागि आरोपका मुद्दाहरू हुन् होइन, तर एउटा चाहिँ नि अर्थमन्त्रीले चाहिँ पैसा त्यो पास नगराइदिएको, एउटा लडाकुको पैसा पास नगराइदिएको प्रधानमन्त्रीजीको चाहिँ इच्छा हुँदाहुँदै। दोस्रो चाहिँ के हो भन्दाखेरि पूर्णबहादुर खड्काले आफ्नै रक्षा मन्त्रीले, क्याबिनेटकै रक्षा मन्त्री हो नि त, आफ्नै रक्षा मन्त्री अथवा नेपाली काङ्ग्रेसबाट नेतृत्व गरेर गएकोले चाहिँ प्रश्न उठाइदिँदै गर्दाखेरिमा चाहिँ माओवादीलाई चाहिँ अप्ठ्यारो पक्कै पनि भएको। र माओवादीलाई अर्को अप्ठ्यारो के पनि भयो भन्दाखेरि चाहिँ विगत चाहिँ केही महिनादेखि 4-6 महिनादेखि कन्टिन्यू रूपमा माओवादीका दोस्रो तहका चाहिँ जुन लिडरसिप हो त्यो लिडरसिप त निरन्तर रूपमा एमालेसँग वार्तामै थियो। अनि त्यही बिचमा चाहिँ हेर्दै जाँदाखेरि चाहिँ जब टिआरसीको चाहिँ बिललाई लिएर संसदीय समितिमा छलफल हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेसले जसरी चाहिँ रिजर्भेसनमा चाहिँ बसिदियो, रिजर्भेसनमा बस्दै गर्दाखेरि चाहिँ माओवादीलाई चाहिँ झस्काएको छ। अर्को चाहिँ महत्त्वपूर्ण कारण चाहिँ टिआरसी विधेयक पनि हो। भनेपछि फाइनल्ली माओवादी र चाहिँ नेपाली काङ्ग्रेसको बिचको चाहिँ जुन त्यो सम्बन्ध हो, सम्बन्धका सत्ताका हिसाबले शेरबहादुरजीसँग चाहिँ निकै नै सजिलो थियो माओवादीलाई। तर नीतिगत रूपमा नेपाली काङ्ग्रेस अब यसरी नै चाहिँ कम्युनिस्टहरूको भारी बोकेर मात्रै हिँड्ने कि नेपाली काङ्ग्रेसको आफ्नो आइडेन्टिटीसहित प्रस्तुत हुने भनेर चाहिँ यो बहस नेपाली काङ्ग्रेसमा व्यापक रूपमा चल्दै गर्दाखेरिमा चाहिँ नेपाली काङ्ग्रेस त्यहाँ र त्योभन्दा अगाडिको पृष्ठभूमिलाई पनि हामीले हेरिदिनु पर्ने हुन्छ। जस्तो यसको सुरुवात कहाँबाट भयो, यो गठबन्धन भत्किने सुरुवात कहाँबाट भयो भन्दा कोशी प्रदेशमा जब सरकार चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ विद्रोही गुट र अथवा चाहिँ नेपाली काङ्ग्रेसको संस्थापन इतरको समूह, शेखर कोइरालाको समूह र ओलीको बिचको चाहिँ जुन एउटा चाहिँ कोलिसनको चाहिँ त्यति बेला चाहिँ सरकार बन्ने अथवा चाहिँ उनीहरूबाट चाहिँ जुन सुरु भयो त्यो दिनदेखि चाहिँ धाजा फुटिसकेको थियो गठबन्धनमा।
ओलीसम्म
र संस्थापन इतरले निरन्तर रूपमा प्रधानमन्त्रीलाई चाहिँ चिडाउने अथवा माओवादीका अध्यक्षलाई चिडाउनको लागि कुनै पनि कसर राखेनन्।
भनेपछि काङ्ग्रेसमा चाहिँ संस्थापन इतरको ग्रुप चाहिँ जहिले पनि यो गठबन्धन तोड्न चाहन्थ्यो।
ग्रुप चाहिँ गठबन्धन भत्काउनै चाहन्थ्यो, किनभने काङ्ग्रेसको एक्जिस्टेन्स हुँदैन भन्ने खालको चाहिँ उनीहरूको तर्क
भनेपछि काङ्ग्रेसमा शेरबहादुर देउबा चाहिँ अहिले रक्षात्मक भएका हुन्।
धेरै नै रक्षात्मक भए। किन भन्दाखेरि गगन थापाको प्रस्तावलाई सुरुमा इन्कार गर्दा गर्दै पनि चाहिँ काङ्ग्रेस चाहिँ अब गठबन्धन होइन, काङ्ग्रेसका भोटरले चाहिँ काङ्ग्रेसमै भोट हाल्न पाउनुपर्छ भनेर चाहिँ जुन खालको चाहिँ प्रस्ताव लिएर आएर त्यसलाई अनुमोदन पनि गराए। त्यो गराउँदै गर्दाखेरिमा शेरबहादुरजीहरूको अथवा चाहिँ पार्टी सभापतिको त्यो चाहना थिएन। चाहना नहुँदै नहुँदै गर्दाखेरि पनि एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ जनदबाब नै भन्नुपर्छ। त्यो जनदबाबका कारणले गर्दाखेरि चाहिँ त्यो पारित भइसकेपछि चाहिँ गठबन्धन फुटाउनको लागि चाहिँ अझ सजिलो त्यसले पनि बनायो। अनि दोस्रो चाहिँ के हो भन्दाखेरि घटना राष्ट्रिय सभाको चुनाव हुँदै गर्दाखेरिमा तपाईँको माओवादीको क्यान्डिडेट चाहिँ हार्ने हराउने र त्यसपछि गएर एमालेको क्यान्डिडेटले जित्दै गर्दाखेरि करिब करिब पुष्पकमल दाहाल प्रचण्ड अरू जे जे आरोप लगाए तापनि त्यो दिनदेखि गठबन्धन छोडेर चाहिँ त्यसपछि गएर एमालेसँग गठबन्धन गर्नुपर्छ भन्ने खालको चाहिँ उहाँको चाहिँ निश्चय नै थियो। पछिल्लो समयमा चाहिँ भइदियो के त भन्दाखेरि विगत चाहिँ यो 6 महिनादेखि कन्टिन्यू रूपमा र विशेष गरेर 3 महिनामा चाहिँ माओवादीका दोस्रो तहका नेताहरूले निरन्तर रूपमा एमालेसँग संवाद गरे कि कम्युनिस्टको चाहिँ एउटा मोर्चा हुनैपर्छ, कम्युनिस्टहरू एक ठाउँमा बस्नै पर्छ, होइन भने चाहिँ यी प्राप्त उपलब्धिहरू कुनै पनि कुरा जोगिनेवाला छैनन् भन्ने कुरा चाहिँ एउटा चाहिँ कम्युनिस्टको दोस्रो तहका नेताहरू, विशेष गरेर माओवादीका दोस्रो तहका नेताहरूले निरन्तर रूपमा एमालेसँगको चाहिँ वार्तामा थिए। र ओलीजीलाई पनि सत्ता गठबन्धन भत्काउनु पर्ने थियो। ओलीजीले पनि ती दोस्रो तहका नेताहरूलाई चाहिँ उहाँले आश्वासन पनि दिनुभयो र एक खालको चाहिँ सत्ता गठबन्धन तोड्ने चाहिँ खाका निर्माण पनि भइसकेको थियो। हामीलाई त लाग्छ एक रातारात चाहिँ छापामार शैलीमा भयो जस्तो लाग्छ, त्यो होइन, त्यो धेरै ठुलो एक्सर्साइजबाट चाहिँ भएको छ। र यसो हुनुको पछाडिको कारण मूल रूपमा के देखिन्छ भन्दाखेरि नेकपा माओवादी केन्द्रका दोस्रो तहका जति पनि नेतृत्व छ त्यो दोस्रो तहको नेतृत्व अब माओवादी पार्टीको भविष्य छैन। त्यस कारण चाहिँ एउटा बृहत्तर कम्युनिस्ट मोर्चा अथवा चाहिँ भोलि सम्भव हुन्छ भने नि एमालेसँग एकीकरण गरेर चाहिँ बृहत् कम्युनिस्ट पार्टीको चाहिँ परिकल्पना र त्यो बृहत् कम्युनिस्ट पार्टीभित्र चाहिँ आफू छत्रछाया गरेर आफ्नो राजनीतिक भविष्य जोगाउनको लागि पनि नेकपा माओवादी केन्द्रका दोस्रो तहको नेताहरूको चाहिँ बडो ठुलो स्वार्थ थियो। त्यो स्वार्थलाई सिद्ध गर्नको लागि ओलीजी पनि तयार हुनुभयो। तयार भइसकेपछि गठबन्धन फुट्नुका चाहिँ आन्तरिक रूपमा चाहिँ यिनी कारणहरू थिए भने अब अन्तर्राष्ट्रिय कारणहरूमा चाहिँ
अब जस्तो नि आन्तरिक कारण यिनी थिए, यो कुरामा चाहिँ चाहेको भए शेरबहादुरले रोक्न सक्थेनन्, प्रकाश शरण महतलाई हटाइदिएको भए अथवा मोहन बस्नेतलाई कारवाही गरिदिएको भए, जो झन्डा हल्लाउँदै अख्तियारमा बयान दिन गएको पनि माओवादीले इस्यु बनाइरहेको छ। पूर्णबहादुर खड्काले दस्तावेजमा राखेको कुरा त काङ्ग्रेसले परिमार्जन गर्छौँ भनेर भनिरहेको थियो, गगन थापाले भनेको कुरालाई पनि काङ्ग्रेसले अर्कै तरिकाले व्याख्या गरिसकेको थियो। यति गर्दा गर्दै पनि शेरबहादुरले गठबन्धन टुट्नबाट जोगाउन त हरदम प्रयास गरे हुन् नि त।
होइन, शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसका पार्टी सभापतिले त गठबन्धन टुट्नुभन्दा अघिल्लो दिनै
बैठक चल्दा चल्दै पनि पूर्णबहादुरले लिएर प्रचण्ड भेट्न गएका छन्।
उहाँले सम्पूर्ण कुरा दिनुभएको थियो, गठबन्धन नतोडौँ, मन्त्री परिषद पुनर्गठन गर्नलाई पनि तपाईँलाई स्वतन्त्र छोडिदिन्छु, राष्ट्रिय सभाको अध्यक्ष पनि दिन्छु, होइन, त्यसपछि गएर दस्तावेजको कुराहरूलाई पनि म हटाइदिन्छु, किन केन्द्रीय समितिले अनुमोदन गर्नुपर्ने थियो नि त्यति सम्पूर्ण कुराहरूलाई, ती सम्पूर्ण कुरालाई केन्द्रीय समितिमा अनुमोदन पनि हुन दिन्न भनेर उहाँले सबै आश्वस्त गर्दै गर्दाखेरि पनि पुष्पकमल दाहाल प्रचण्डजी मान्नु भएन।
हो, त्यो दस्तावेजको कुरा पनि म हटाउँछु,
किन मान्नु भएन बडो महत्त्वपूर्ण छ। किन भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजीलाई के लाग्यो भन्दाखेरि शेरबहादुर देउवामा चाहिँ हिजो जति चाहिँ पहिलो कार्यकालमा सभापति हुँदाखेरिको पहिलो कार्यकालमा चाहिँ जुन एकतर्फा पार्टीमा निर्णय हुन्थ्यो, दोस्रो कार्यकालमा आउँदै गर्दाखेरिमा उहाँ कमजोर भएको चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीले अनुभूति गर्नुभयो। त्यो किन भन्दाखेरि कोशी प्रदेशको सरकार र राष्ट्रिय सभाको निर्वाचन कोशीमै जुन खालको बगावत र विद्रोह चाहिँ नेपाली काङ्ग्रेसबाट भयो, त्यसबाट प्रचण्डजी हायलकायल भइसक्नु भएको थियो।
जुनसुकै बेला पनि असुरक्षित हुन्छु,
काङ्ग्रेससँग सकिँदैन, त्योभन्दा बरु वाम गठबन्धन भएर चाहिँ आफ्नो सत्ता केही समय लम्ब्याउन सकिन्छ कि भनेर चाहिँ उहाँ त्यो धुनमा लागिसक्नु भएको थियो।
यो कुरा चाहिँ केपी ओलीले बुझिरहेको थिए,
त्यसमा चाहिँ शेरबहादुरजीले चाहिँ पुरै सिरै काटेर दिए पनि चाहिँ प्रचण्ड मान्नेवाला थिएन र उनी ओलीसँग एक हिसाबले प्याक भइसकेको अवस्था थियो।
प्रचण्ड मान्नेवाला थिएन।
त्यो आफ्ना कारणले होइन, दोस्रो तहका नेताहरूको कारणले गर्दाखेरि।
अब यहाँनिर चाहिँ भूराजनीतिक प्रभाव चाहिँ कति छ कि देउबाले सिरै काटेर दिए पनि नमान्ने अवस्थामा पुगेका प्रचण्डलाई चीनको दबाब थियो भनिन्छ, चीनको राजदूतको दौडादौड, चिनिया नेताहरूको दौडादौड, त्यसमाथि अमेरिकाको प्रभाव, यी सबै कुरालाई जोड्ने हो भने अन्तर्राष्ट्रिय राजनीतिका कारण पनि हो यो। तपाईँले भने जस्तो युवा नेताहरूको प्रभाव, दबाब र शेरबहादुरको पार्टीभित्रको त्यो पकड गुम्दै गएको कुरा मात्रै पनि होइन, यहाँ भू राजनीति पनि छ भन्छन् नि, आन्तरिक राजनीति यहाँले भन्नु।
त्यो आन्तरिक राजनीतिमा मेरो चाहिँ बुझाइ त्योसम्मको हो। त्यसले गर्दाखेरि गठबन्धन आन्तरिक राजनीतिका कारणले टुट्नुपर्ने बाध्यात्मक स्थितिमा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड भयो। यसैमा चाहिँ भू राजनीतिक चाहिँ तपाईँको पनि एक खालको चाहिँ यसमा सिग्नल्सहरू आए। सिग्नल्सहरू कसरी आए भनेर भन्नुहुन्छ भन्दाखेरि प्रष्ट रूपमा हामीले यसको पृष्ठभूमिहरूलाई हेर्नु, अहिलेको विश्वको राजनीतिमा चाहिँ जसरी चाहिँ परिवर्तनहरू भइरहेको छ त्यो परिवर्तनको प्रभाव त पर्ने नै भयो। जस्तो पुरानो विश्व व्यवस्थाको, अब हामी यो भन्नलाई कुनै हिचकिचाउनु पर्दैन, पुरानो विश्व व्यवस्थाको नेतृत्व गर्ने अमेरिकाको नेपालको राजनीतिमा एक हिसाबले भन्नु सम्पूर्ण रूपमा वैचारिक हिसाबले, तपाईँको चाहिँ ज्ञानका हिसाबले, शासन पद्धतिका हिसाबले, लोकतन्त्रका हिसाबले, जेसुकै हिसाबले भनौँ, उसको चाहिँ नेपालमा चाहिँ पहुँच र प्रभाव थियो। विश्व राजनीतिमा चाहिँ जसरी अमेरिकाको चाहिँ प्रभाव घट्दै गयो, युक्रेन मामला भनौँ, इजरायलको मामला भनौँ, हुतीको लाल सागरको मामला भनौँ, त्यसपछि गएर अफगानिस्तानको मामला भनौँ, अमेरिका चाहिँ विश्व राजनीतिबाट बिस्तारै चाहिँ एक्लिँदै जाने क्रम जुन बढ्दै गयो र जसरी चाहिँ रसियालाई चाहिँ स्याङ्सन गरेर चाहिँ कमजोर बनाउँछ भनेको रसिया झन उभिएर आइसकेपछि अमेरिका जसरी कमजोर हुँदै गयो, यो कमजोर भएको अवस्थामा चाहिँ अर्को चाहिँ अमेरिकाको चाहिँ जुन प्रतिद्वन्द्वी हो उसले पनि त हेरेर बसिरहेको छ नि त। र अमेरिका कमजोर हुँदै जानु र प्रतिद्वन्द्वी चाहिँ हाम्रा चाहिँ जुन छिमेकीहरू हुन् यी चाहिँ एकदमै सशक्त रूपमा चाहिँ अगाडि आउँदै जाँदा कहीँ न कतै नेपालको मामलामा चाहिँ इन्डियन र अमेरिकनहरू एक ठाउँमा बस्न सकेनन्। नसक्दै गर्दाखेरिमा यो जुन क्ल्यास हो, यो क्ल्यासको बिचमा चाहिँ चीनको प्रवेश चाहिँ पक्कै पनि भएको छ यसमा। र चीनको प्रवेशलाई हामीले कसरी पनि हेर्नुपर्छ भनेर भन्दाखेरि बार बार मैले यहाँको अन्तर्वार्तामा पनि भनेको छु, मैले धेरै पटक पनि भनिसकेँ, हामी नेपाल यस्तो चाहिँ भूराजनीतिक चाहिँ जटिल अवस्थामा छौँ कि चाहिँ हामीले दुईवटा छिमेकी राष्ट्रहरूको चाहिँ उनीहरूको चाहिँ राष्ट्रिय सुरक्षा स्वार्थलाई चाहिँ ध्यान दिएन भने कति बेला पनि चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ अप्ठ्यारोमा पार्न सक्छन् है। त्यसले गर्दाखेरि यसमा ध्यान दिनुपर्छ भनेर हामी बोल्न लागेको करिब 5 वर्ष जति भइसकेको छ। तर हाम्रो बोलीलाई चाहिँ चीनले त के नै गर्न सक्छ भनेर चाहिँ धेरैले चाहिँ हलुका रूपमा चाहिँ लिएका थिए, तर चीनले के गर्न सक्छ त अहिले देखाइदियो नि त। मान्नुहोस् नमान्नुहोस्, कम्युनिस्टहरूलाई कुनै न कुनै रूपमा एक ठाउँमा लिएर आउनलाई यही सत्ता गठबन्धन निर्माण गर्न पनि चीनको भूमिका पक्कै पनि छ। यो मैले इन्डियन चाहिँ सूचनाहरू, इन्डियन चाहिँ मिडियाको चाहिँ मैले आधार लिएको होइन। किन भन्दाखेरि इन्डियन मिडियाको लागि आधार लिने भने त उनीहरू चाहिँ आधाभन्दा बेसी चाहिँ उनीहरूको प्रोपोगन्डा हुन्छ, त्यसले गर्दा उनको आधार मान्न सकिँदैन। चीन जसरी चाहिँ तपाईँको चाहिँ लाल सागरदेखि लिएर चाहिँ इरानको पक्षमा, त्यसपछि गएर चाहिँ इजरायल र हमासको द्वन्द्वको पक्षमा चाहिँ जसरी आफूलाई चाहिँ त्यहाँनिर उसले इन्भल्भ गराए, उसले अब अमेरिका जहाँ छ त्यहाँ आफू सँगसँगै चाहिँ इन्भल्भ हुने कुराको सङ्केत उसले गरिसकेको थियो। त्यसकारण अमेरिकनहरू चीन र भारतलाई घेर्नको लागि जुन नेपालको भू राजनीतिलाई प्रयोग गर्न खोजिरहेको थियो त्यो चीनलाई धेरै पहिलेदेखि नै असह्य भएको विषय हो। त्यो त हामीले प्रष्ट रूपमा एमसीसी पास गर्ने क्रममा चाहिँ जसरी उनीहरूको चाहिँ वक्तव्यबाजी भयो त्यो वक्तव्यबाजीबाट पनि स्पष्टै छ कि यी दुईवटा राष्ट्र नेपाल मामलामा चाहिँ निकै नै चाहिँ संवेदनशील छन् है भन्ने कुरा त्यसले देखाएको थियो। र त्यही सन्दर्भमा चाहिँ अमेरिकाको चाहिँ जुन वक्तव्य हो त्यो वक्तव्य चाहिँ निकै नै चाहिँ खतरनाक र डरलाग्दो थियो कि एमसीसी अमेरिका नेपालले पास गरेन भने नेपाल चाहिँ चिनिया कित्तामा गएको भन्ने हामी बुझ्नेछौँ। तत्पश्चात चाहिँ अमेरिका लगायत पश्चिमबाट चाहिँ जति पनि सरसहयोगहरू चाहिँ आउँछ त्यो चाहिँ हामी बन्द गरिदिन्छौँ भनेर जुन चेतावनी नेपाललाई दियो, नेपालको राजनीतिक कर्मीहरू विशेष गरेर प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, पुष्पकमल दाहाल पनि चाहिँ आफ्नो राजनीति जोगाउन र चाहिँ सत्ता प्राप्तिको चाहिँ उहाँ पनि होडबाजीमा गइरहनु भएको थियो, सत्ता सहकार्य गर्नुभएको थियो र उहाँहरू दुईवटा मिलेर चाहिँ त्यसलाई पास गराउनु र प्रतिपक्ष भने चाहिँ त्यसमा चाहिँ सही छाप लगाए, त्यति हो। त्यसले गर्दाखेरि एमसीसी पास भइसकेपछि सबैलाई के लागेको थियो भने अमेरिकाको एकतर्फा चाहिँ प्रभाव नेपालमा चाहिँ छ भन्ने कुरा चाहिँ सबैले बुझिरहेको हो र अमेरिकालाई क्रस गरेर चाहिँ नेपालमा चाहिँ चिनियाहरूले केही पनि गर्न सक्दैनन् भन्ने कुरा चाहिँ आम रूपमा सबैले बुझेको पनि हो। तर चिनियाहरूले छोडेका थिएनन्, किनभने यो शक्ति राष्ट्र आउँदै गएर साँच्चै भन्ने हो भने चाहिँ अबको चाहिँ शक्ति राष्ट्र भनेको भारत, चीन र रसिया नै हुन् मल्टिपोलर वर्ल्डको, किनभने अमेरिका चाहिँ यो शक्ति राष्ट्रको चाहिँ दाँजोमा अब आउन सक्दैन। नसक्ने भइसकेपछि चीनले पनि के गर्यो भन्दाखेरि नेपाल मामलालाई लिएर भारतसँग पनि एक लेभलको नेगोसिएसन गर्यो। यो सत्ता हामीले भन्दा त मैले सुरुमा यहाँ बडो हलुका ढङ्गले चाहिँ यहाँलाई चाहिँ प्रस्तुत गरेँ कि चाहिँ मात्रै सत्ता सहयात्री मात्रै परिवर्तन भएको हो भनेर मैले जुन रूपमा भने त्यति मात्रै होइन, गहिराइमा छ यो सत्ता सहयात्री परिवर्तन भएको देखिन्छ।
हेर्दा चाहिँ सत्ता सहयात्री परिवर्तन मात्रै देखिने,
तर यसको गहिराइ के हो भन्दाखेरि आजको नेपालको जुन सत्ता एक हिसाबले भन्ने हो भने सत्ता सहयात्री परिवर्तन भयो अथवा सत्ता गठबन्धन चाहिँ जुन परिवर्तन भयो, यहाँ कुनै न कुनै रूपमा पश्चिमी अमेरिकन र वेस्टर्नहरूलाई रोक्नको लागि चीन र भारत एक ठाउँमा बसेर यो परिवर्तन भएको छ र यसका श्रृङ्खलाबद्ध चाहिँ तपाईँको एभिडेन्सेसहरू छन्। यसलाई पहिलो हेर्नको लागि चाहिँ हिजो कम्युनिस्ट पार्टी एक हुँदै गर्दाखेरिमा जसरी चाहिँ चिनिया कम्युनिस्ट पार्टीले आएर चाहिँ नेपालको कम्युनिस्ट पार्टीलाई चाहिँ तपाईँको प्रशिक्षणहरू दिने गर्ने गर्थ्यो होइन, त्यसबाट पनि चाहिँ चिनिया कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टी बिचको चाहिँ जुन भ्रातृत्व सम्बन्ध कायम गर्नको लागि जुन गतिविधिहरू भएको थिए, चीनले त्यही अवस्थामा फर्काउन पक्कै पनि चाहन्छ। त्यो त प्रष्ट रूपमा त्यति बेलै देखिएको थियो नि त,
तर नि एउटा कुरा नि, जस्तो एमसिसीको अघि यहाँले चर्चा गर्नुभयो, जति बेला चीनले एमसिसी पास भएको त राम्रो मानेको थिएन, उसले हस्तक्षेप नगरे पनि उसका पनि अभिव्यक्तिहरू आइराखेका थिए।
थिएन।
यो एमसीसी पास गर्नका लागि यिनै कम्युनिस्टहरूको सहयोग भएको छ। शेरबहादुर देउबाको नेतृत्वमा एमसीसी पास भएको छ। माओवादी त्यो बेला सरकारमा छ, माधव नेपाल सरकारमा छन्। केपी ओलीले संसद अवरुद्ध गरेको छ, तर एमसीसी पासको विरुद्धमा होइन, अरू नै कारणले संसद अवरुद्ध गरेर रोकिरहेछ। तर एमसीसी पास गर्दा उसले कुनै अवरोध गरेको छैन। यिनीहरू त बाहिर कार्यकर्तालाई टाउको फोडाफोड गर्न लाउने, एमसीसी विरुद्ध नारा लाउन पठाउने, भित्र एमसीसी पास गर्ने त यिनै हुन्। अहिले अब विश्वकै अब्बल बन्न लागेको चीनले यो कुरा त राम्रै बुझेको छ भने यिनलाई अझै पनि कम्युनिस्ट देखेर एक ठाउँमा ल्याउनुमा चीनको स्वार्थ के छ त? यिनले चिनेको छैन र चीनले
म यहाँलाई चाहिँ यस कुरामा पनि चाहिँ अझ प्रश्न पार्छु। जसरी चाहिँ पश्चिमाहरू र इन्डियनहरू भएर केपी ओलीको 3.5 वर्षमा चाहिँ जसरी सरकारबाट चाहिँ बहिर्गमन गराए नि, यो कुरा बिर्सिनु हुँदैन। केपी ओली आजको मितिमा यस्तो भइसक्नु भएको थियो कि चाहिँ न उहाँ वेस्टर्नहरूको न त इन्डियनहरूको,
घरको न घाटको होइन।
बाध्यात्मक रूपमा ओलीजीलाई पनि के भयो भन्दाखेरि चाहिँ चिनियाहरूको सहयोग लिनुपर्ने उहाँहरूलाई बाध्य पारियो। पारिसकेपछि नेकपा माओवादी केन्द्रका दोस्रो तहका नेताहरूले त्यो ओलीजीको बाध्यता र त्यसपछि गएर चिनका पनि आफ्नो कोही पनि चाहिँ यहाँनिर चाहिँ उसको साथी छैन। हिजो उसको त सबैभन्दा प्रिय साथी भनेको राजा राज संस्था गइसकेपछि चाहिँ चिनको त यहाँ कोही पनि साथी थिएन नि त। यहाँले भनेको कुरा 100% ठिक हो। यी सबै चाहिँ कम्युनिस्ट, नेपालका कम्युनिस्ट भएर पनि यी पश्चिमा र चाहिँ इन्डियनहरूका चाहिँ यी के हुन् भन्ने कुरा होइन, होइन अब त्यो त अब अशोक मेहताले भन्छन्, हामी त्यो शब्द प्रयोग नगरौँ होइन।
म भन्दिनँ त, प्रचण्ड इन्डियाको घोडा, शेरबहादुर तबेलाको घोडा भनेकै छ नि त।
अनि त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो तुच्छ शब्द चाहिँ प्रयोग नगरौँ होइन। यो के हो भन्दाखेरि चिनले त्यसरी बुझेको थियो, तर कम्युनिस्ट ड्याग हुँदै गर्दाखेरि र एउटा साथी निर्माण गर्नुपर्ने चाहिँ स्थिति भएको कारणले गर्दाखेरि चिनले पनि मौका पायो, उसले पनि धेरै नै प्रयास गरिरहेको थियो, उसले मौका पायो र त्यो चिनले मौका पाइसकेपछि चाहिँ उसलाई चाहिँ सबैभन्दा चाहिँ अप्ठ्यारो पार्ने कसले हो त? भारतले। भारतसँग एक लेभलको नेगोसिएसन गर्यो। मेरो बुझाइमा चिनले डाइरेक्ट भारतसँग त एक लेभलको नेगोसिएसन गर्यो, ब्याकग्राउन्डमा चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ कूटनीतिक प्रयास र पहलहरू पनि भए, तर सबैभन्दा महत्त्वपूर्ण भूमिका यहाँनिर खेलेको पुटिनले। रसिया पनि नेपालको भारत र चीनलाई एक ठाउँमा, नेपाल मामलामा एक ठाउँ लिएर आउनु, किनभने रसिया पनि नेपालमा इन्ट्रेस्टको रूपमा त प्रवेश गरिसकेको छ।
भारत र चीनलाई मिलाउन
14वटा बुँदा र तत्कालीन राष्ट्रिय सभाका चाहिँ अध्यक्ष गणेश तिमिल्सिनालाई चाहिँ लेखेर पठाइसकेपछि चाहिँ नेपालमा मेरो इन्ट्रेस्ट छ भन्ने कुरा त पुटिनले पनि जाहेर गर्यो। र चीन र भारतलाई ग्लु गर्ने काम भनेको पुटिनले गर्ने हो र त्यसलाई अमेरिकाले तोड्न पनि सक्दैन।
किन भारत चाहिँ अमेरिकासँग यसरी चिडियो त?
होइन, भारतले धेरैतिरबाट घेर्न थाल्यो नि। तपाईँको त भारतमा त अमेरिकाले त यति धेरै चाहिँ तपाईँको चाहिँ फन्डिङ गरेको छ कि जर्ज सोरोस लगायतको चाहिँ तपाईँको मणिपुर पनि तपाईँको चाहिँ वेस्टर्न फन्डिङबाटै भएको, त्यहाँ पन्नु सन्नुदेखि लिएर खालिस्तानी मुभमेन्ट पनि चाहिँ पश्चिमाहरूको फन्डिङबाट भइरहेको छ। त्यति मात्र नभएर चाहिँ अहिले नर्थ र साउथ भनेर अर्को डिभिजनको चाहिँ घेरा चाहिँ लकिर त्यहाँनिर चाहिँ खिचिएको अवस्था छ। त्यसले गर्दाखेरि भारत अमेरिकासँग आजितै भएको, न्युक्लियर डिल चाहिँ गर्न खोजिरहेको छ, तर अमेरिकाको चाहिँ जुन राजनीतिमाथिको हस्तक्षेप त्यसबाट आजित नै भएको छ।
आजित भएन त अमेरिका,
जातीय चाहिँ जातिहरूमा धार्मिक जाति दुनियाँ रूपमा चाहिँ जुन जसरी भारतमा चाहिँ विभिन्न चाहिँ विपक्षीहरूलाई उचालेर नरेन्द्र मोदीलाई त्यहाँनिर घेरिरहेको छ, त्यसबाट पनि आजित भएको हो कि भारत।
धार्मिक जातीय।
त्यो हुँदै गर्दाखेरिमा उसले भारतले पनि आफ्नो नेसनल इन्ट्रेस्टलाई हेर्छ नि त, अमेरिकन इन्ट्रेस्टसँग उसलाई मतलब छैन नि त। उसले आफ्नो नेसनल इन्ट्रेस्ट हेर्दै गर्दाखेरि चाहिँ पुटिन सी जिनपिङसँग चाहिँ जसरी चाहिँ नजदिकै हुँदा गर्दाखेरि चाहिँ नयाँ विश्व व्यवस्था निर्माण गर्ने क्रममा चाहिँ त यिनै तिनवटा राष्ट्र हुन् नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा अब पश्चिमाहरूको शक्तिलाई चाहिँ कमजोर बनाउने र त्यसपछि गएर नेपालमा चाहिँ उत्तरी र दक्षिणी शक्तिहरूलाई चाहिँ मजबुत गराउने, यो एउटा रणनीति तहत चाहिँ यो एउटा चाहिँ सत्ता गठबन्धन चाहिँ परिवर्तन हो भनेर पनि हामीले चाहिँ अन्तर्राष्ट्रिय राजनीति र भूराजनीतिको दृष्टिले पनि चाहिँ यसलाई त्यो रूपमा चाहिँ बुझ्न सकिन्छ।
अब यहाँनिर काङ्ग्रेस मात्रै चाहिँ, काङ्ग्रेस चाहिँ पश्चिमाको गोटी नै हो भन्ने कुरा साबित भएको हो त यसले।
र अर्को काङ्ग्रेसको अहिलेको संस्थापनलाई उनीहरूले त्यसरी बुझ्छन्। चीन र तपाईँको चाहिँ भारतीयहरूले चाहिँ आजको काङ्ग्रेसको जुन मूल संस्थापन छ त्यो मूल संस्थापन चाहिँ पश्चिमाहरूको हो भन्ने बुझ्छन्, तर इतरलाई चाहिँ
तर यही मौकामा आरजु देउवाले भारतीय जनता पार्टीका विदेश विभागका चाहिँ एकजना प्रमुख विजय चौथाइवालेसँग राखी पनि बाँधिन्।
पुष्पकमल दाहाल प्रचण्ड संविधान घोषणा हुनुभन्दा पहिला त यिनीहरूले भारत भिजिट गरेको थियो नि त। यी तिनवटा नेताले तिनवटा नेताले भारत भिजिट गर्दै गर्दाखेरिमा चाहिँ नेपालमा हामी संवैधानिक राष्ट्र संस्था होइन, हिन्दू राष्ट्रलाई चाहिँ हामी कुनै न कुनै रूपमा चाहिँ प्रवेश गराउँछौँ भनेर कमिटमेन्ट गरेर आएको। त्यति बेला शेरबहादुर देउवाले कमिटमेन्ट गर्नुभएको थियो, त्यति बेला चाहिँ माधव कुमार नेपालले कमिटमेन्ट गरेको, त्यति बेला पुष्पकमल दाहाल प्रचण्डले कमिटमेन्ट गर्नुभएको थियो। तर संविधान घोषणा गर्ने बेलामा त अमेरिकन इसारामा चाहिँ तपाईँको चाहिँ यो तुष्टिकरणको राजनीति गर्ने संविधान घोषणा गरियो, होइन? त्यसले गर्दाखेरि भारतलाई त त्यति बेलादेखि छक्काउँदै आएको र ओलीजी, देउबा, प्रचण्डजीले चाहिँ भारतको भनेको माने झैँ पनि गर्ने, तर उनीहरूलाई छक्काइरहने, त्यो भारतले राम्रोसँग बुझेको थियो।
तर एउटा गजबको कुरा नि, तपाईँले यो भनिरहँदा चीन र भारतको इन्ट्रेस्ट पुटिनको सहयोगमा नेपालमा भू राजनीतिक परिवर्तनमा माइलस्टोन कोसेढुङ्गा साबित भयो, यो कुरामा कुनै आपत्ति छैन, विमति पनि छैन।
एक्ज्याक्टली,
आन्तरिक राजनीतिका कुरा हामीले गऱ्यौँ। तर एउटा गजबको कुरा, रवि लामिछानेमाथि त सधैँ पश्चिमा ट्याग लाग्थ्यो, रवि लामिछाने त सधैँ युरोपियनको ट्याग लाग्थ्यो, उनको झन्डाका कुरा उठ्थे, उनका विचारका कुरा उठ्थे, उनीमाथि त्यो प्रश्न सधैँभरि तेर्सिराख्थ्यो र उनका पार्टीमा भएका नेताहरूको अनुहारलाई त्यहीँ ल्याएर जोडिन्थ्यो। अहिलेको गठबन्धनको कि त रवि लामिछाने नै भएका छन्। संसदमा रवि लामिछानेका पार्टीका सांसदहरूले प्रष्ट रूपमा भने यो गठबन्धन बनाउनका लागि रासपाका नेताहरूले बडो महत्त्वपूर्ण रोल प्ले गरेका छन्। कुरो कसरी मिल्यो त यहाँ? अब यहाँनिर भारत र चीन
एकदम असाध्यै राम्रो प्रश्न उठाइदिनु भयो। आजका मितिमा सरस्वती हेर्दै जाँदाखेरिमा चाहिँ हिजो के थिए कसो थिए भन्दा नि उनी कुन पृष्ठभूमिबाट आए भन्ने कुरा हामी सबैले देखेको हो। उनी एउटा चाहिँ मिडियाकर्मी थियो, त्यो मिडियाकर्मीको पृष्ठभूमिबाट नेपाली नागरिकका चाहिँ मूलभूत आवाजहरूलाई उठाएर चाहिँ नेपाली पिपुलले विश्वास गरेर उनी आएका हुन्। हामीले त्यसरी त्यसलाई बुझौँ। उनको पोलिटिकल डिस्कोर्स कति बेला चेन्ज भएको छ, उनी कुनै पश्चिमा किताका, कुनै दक्षिणका, कुनै उत्तरका मान्छे तिनी होइनन्, तिनी सिर्फ रवि लामिछाने हुन्। रवि लामिछाने एउटा पृष्ठभूमिका कारणले गर्दाखेरि, युवाहरूको चाहिँ जनमतको कारणले गर्दाखेरि त्यहाँनिर आइपुगेका हुन्। जब उनको पहिलो नागरिकता चाहिँ क्यान्सल भयो, क्यान्सल भइसकेपछि उनी दोस्रोचोटि निर्वाचित भएर आइसकेपछि र दोस्रोचोटि निर्वाचित भएर आउँदै गर्दाखेरिमा सँगसँगै स्वर्णिम वाग्ले आउँदै गर्दाखेरिमा चाहिँ हामीले त्यहाँनिर चाहिँ अलिकति चाहिँ केही चाहिँ रूपमा अलिकति पश्चिमा आएको हो भन्ने खालको चाहिँ एउटा आशंका मात्रै गरेको चाहिँ धरातले यथार्थ त्यो थिएन। रियालिटी आज के हो रवि लामिछानेको भन्दाखेरि चाहिँ रवि लामिछानेकोमा दुईवटा धार छ त्यो पार्टीमा, एउटा पश्चिमा धार नै छ, एउटा धार चाहिँ कतै न कतैको धार छ, त्यो नेपाली कतै न कतै भनेको नेपाली धार छ।
कता त कतै भने कता।
त्यो नेपाली धारको नेतृत्व आज चाहिँ रवि लामिछानेले गरिरहेका छन्। मैले यसमा धेरै कुराहरू प्रश्न पार्छु अझ पनि। रवि लामिछानेले गरिरहेका छन्, पश्चिमा धारको चाहिँ प्रष्ट रूपमा चाहिँ एमसिसीका प्रवक्ता जस्तै भएका स्वर्णिम वाग्लेले त्यहाँनिर गरिरहेका छन्। र अब यो सत्ता गठबन्धन बनाउँदै गर्दाखेरिमा तपाईँले विचार गर्नुहोस्, आज देशको चाहिँ आर्थिक अवस्था झर्झर छ, कति बेला पनि चाहिँ कोल्याप्स हुने स्थितिमा छ। बैङ्किङदेखि लिएर चाहिँ तपाईँको चाहिँ सहकारीदेखि लिएर मिटर ब्याजीसम्मको चाहिँ जुन खालको चाहिँ घटनाक्रमहरू चाहिँ देशमा देखिएका छन्, यसले नेपालको आर्थिक गतिविधि र रेमिटेन्स जसरी घट्दै गइरहेको छ, नेपाल चाहिँ आर्थिक रूपमा चाहिँ जति नै राम्रा इन्डिकेटर सरकारले देखाए पनि त्यस्तो राम्रो खालको इन्डिकेटर्सहरू छैनन्। नेपालको अवस्था कमजोर छ। यस्तो अवस्थामा यो व्यवस्थाको हिमायती, यो व्यवस्थाको जानकार स्वर्णिम वाग्ले नै हुन् नि त। आजको यो अर्थतन्त्रको जानकार त कि चाहिँ रामशरण महतो नै, त्यस पश्चात चाहिँ स्वर्णिम वाग्ले नै हुन्। यदि साँच्चै नै चाहिँ अर्थतन्त्रलाई सुधारेर चाहिँ यो देशलाई फड्को मार्नुपर्छ भन्ने चाहिँ रवि लामिछानेजीमा आएको भएदेखि चाहिँ उहाँले अर्थ मन्त्रालय चाहिँ क्लेम गर्दा पनि पाउनुहुन्थ्यो। अर्थमन्त्री चाहिँ स्वर्णिम वाग्लेलाई बनाएको भए सायद पोलिसी डिसिजन्सहरू भएर आर्थिक चाहिँ अवस्था ट्र्याकमा आउन सक्ने अवस्था हुन्थ्यो। त्यस कारण चाहिँ स्वर्णिम वाग्लेलाई अर्थ मन्त्रालयको त अ पनि उच्चारण होइन, स्वर्णिम वाग्लेको कुनै हैसियतै छैन भन्ने हिसाबले चाहिँ जसरी रविजीले चाहिँ त्यो एउटा चाहिँ आफ्नो लागि मात्रै चाहिँ जुन बार्गेनिङ गर्नुभयो, यसमा चाहिँ पश्चिमाहरूको कुनै पनि चाहिँ भूमिका छैन। यदि पश्चिमाहरूको भूमिका हुन्थ्यो भने स्वर्णिम वाग्ले आज अर्थमन्त्रीको रूपमा देखिन्थ्यो, तपाईँको चाहिँ गृहमन्त्रीको रूपमा चाहिँ उहाँ देखिनुहुन्थ्यो। त्यस कारण चाहिँ पश्चिमाहरूलाई चाहिँ यहाँ ल्याएर जोड्नुपर्ने आवश्यकता चाहिँ देखिँदैन, मेरो बुझाइ चाहिँ त्यो हो। त्यसले गर्दाखेरि रविजी हिजो उहाँको त पृष्ठभूमिको कारणले गर्दाखेरि चाहिँ त्यो घन्टीका कारणले गर्दाखेरि चाहिँ त्यो एउटा भन्ने अथवा चाहिँ रविजीका वरिपरिका ती मान्छेहरू पश्चिमा कित्ताका पनि हुन सक्छन्, तर डिसिजन मेकिङमा रविजी हुँदै गर्दाखेरिमा चाहिँ रविजीले पनि कहीँ न कतै चाहिँ लेफ्ट विङलाई चाहिँ पक्रेर नेपालको राजनीतिमा चाहिँ एक्जिस्ट हुन सकिन्छ भन्ने खालको चाहिँ उहाँलाई लाग्यो र उहाँ हिजो हुनुहुन्थ्यो भने त्यो कित्ताहरूबाट चाहिँ मुक्त भएको अवस्था चाहिँ अहिले पक्कै पनि हो। त्यसले गर्दाखेरि रविजीले नेसनलाई भन्दा पनि चाहिँ हाम्रो अहिलेको एक्जिस्टिङ जुन शीर्ष राजनीतिक नेतृत्व छ त्यस्तै जस्तो चाहिँ उहाँ पनि चाहिँ सत्ता लिप्ताका लागि चाहिँ दौडिनु भएको त्यति मात्रै चाहिँ यहाँनिर चाहिँ देखिन्छ।
अब स्वयं रवि लामिछाने र त्यो पार्टीको भविष्य र त्यसको पछाडि लागेका लाखौँ युवा र वैकल्पिक राजनीति भनेर युवाहरूको र देशको भविष्य बदल्छौँ भनेर धेरै मान्छेले आश गरेका रवि लामिछाने र स्वतन्त्र पार्टीको भविष्य, स्वयं देशको भविष्य चाहिँ के देख्नुहुन्छ त?
मैले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन रवि लामिछानेजीको चाहिँ पृष्ठभूमि जसरी चाहिँ सहकारीमा चाहिँ मुद्दामाथि मुद्दाहरू पर्दै गइरहेका छन् होइन, जुन आर्थिक अनियमितताका कुराहरू चाहिँ आइरहेका छन् त्यसलाई ढाकछोप गर्नलाई उहाँ जसरी गृहमन्त्रीमा चाहिँ आउनु भएको छ, त्यसले गर्दाखेरि मलाई लाग्छ रवि लामिछानेजीलाई चाहिँ सत्तामै लिएर आएर चाहिँ हिजो त उहाँले गर्न पनि पाउनु भएन, यो समय केही समय उहाँलाई चाहिँ सत्तामा दिएर चाहिँ सत्ता मार्फत नै चाहिँ उहाँको पोलिटिकल करियरलाई चाहिँ ड्यामेज बनाउनलाई चाहिँ मलाई लाग्छ पुष्पकमल दाहाल प्रचण्ड र केपी ओली सफल हुनेछ।
रविको भविष्य ड्यामेज हुनेछ अनि जनताको भविष्य के हुन्छ त्यति बेला?
एक्ज्याक्टली पोलिटिकल भविष्य
उहाँको पछाडि लागेका लाखौँ युवाको
होइन, रविजीको ठाउँमा अर्को जी आइहाल्छ नि वैकल्पिक होइन, त्यो पार्टी नहोला अर्को पार्टी जन्मेला होइन, अर्को पार्टीमा कार्यकर्ताहरूको जान्छन्, यो चलिरहन्छ नयाँ वैकल्पिक पार्टीहरू।
त्यो पार्टीको भविष्य छ। तर प्रयोगशाला कहिलेसम्म बनाउने त देशले?
यो प्रयोगशाला त कन्टिन्यू हो। अझ यही संसदीय चाहिँ जुन 84सम्ममा तपाईँको दुईवटा प्रयोग अझै हुन्छ। एक प्रयास शेरबहादुर देउवाले चाहिँ डेमोक्रेटिक एलायन्स बनाउन सक्नुहुन्छ। आज नेपालको संसद भनेको चाहिँ डेमोक्रेटहरूको मेजोरिटीको संसद हो। शेरबहादुरजीले सुरुदेखि नै डेमोक्रेटहरूलाई चाहिँ इन्ट्याक्ट गरेर कन्सोलिडेट गरेर सरकार बनाउने प्रयत्न गरेको भए सायद यसरी प्रचण्डजी खेल्न सक्नुहुन्न थियो, किनभने शेरबहादुरजीको चाहिँ त्यो कमी कमजोरीको कारणले गर्दाखेरि के शेरबहादुरको कमी कमजोरी छोड्नुहोस्, राजनीतिमा तपाईँले 62-63को चाहिँ उपलब्धि भनेको के हो भन्दाखेरि चाहिँ कम्युनिस्टको वर्चस्व भएको संसद निर्माण गर्ने हो।
त्यो शेरबहादुरको कमी कमजोरी भन्ने कि शेरबहादुरको इमान्दारिता जस्तो होइन?
तपाईँले माओवादीलाई एकोमोडेट गर्नलाई लिएर आइएको नि 62-63 भने त संसदीय व्यवस्थामा माओवादीहरूलाई प्रवेश गराउनको लागि 62-63को आन्दोलन भएको भनेपछि स्वतः त्यसले के सिद्ध गर्छ भन्दाखेरि अबको संसद भनेको कम्युनिस्टको वर्चस्वको वाम वर्चस्वको संसद हुन्छ भन्ने कुरा सबैलाई थाहा थियो, राजनीतिमा पनि उनकै वर्चस्व हुन्छ भन्ने थाहा थियो। त्यसलाई चाहिँ रिभिजिट गर्ने भने चाहिँ त नेपाली काङ्ग्रेस जस्तो एकमात्र चाहिँ डेमोक्रेटिक पार्टीको चाहिँ दायित्व थियो नि त, डेमोक्रेटिकहरूलाई चाहिँ कन्सोलिडेट गर्ने।
तर एउटा गजबको कुरा नि, यो पटक पटक गठबन्धन तोड्न र प्रधानमन्त्री हुन केपी ओलीले अफर गरेका कुरा शेरबहादुरका बारेमा अहिले सार्वजनिक भइरहेछन्। शेरबहादुर भेट्नै नमानेका कुराहरू पनि उनले काङ्ग्रेसको बैठकमा ब्रिफिङ गरेका छन्। प्रचण्डले लुकी लुकी अथवा देखाएरै केपी ओलीसँग भेटघाट गरेर शेरबहादुरले धोका दिए, तर शेरबहादुरले चाहिँ गठबन्धनमा प्रचण्ड चिडिन्छन्, धोका हुन्छ, म धोका दिँदैन भनेर बसेको र केपी ओलीसँग भेट्नै नमानेका कुराहरू त सार्वजनिक भए त बाहिर। उनको इमान्दारिता नभन्ने यसलाई, गठबन्धनप्रतिको उनको
एक्ज्याक्टली भयो होइन। मैले त्यसलाई इमान्दारिता भन्दिनँ। गठबन्धन सत्तामा लुछाचुँडी गर्नको लागि इमान्दारिता होला, तर एज सच नेपाली काङ्ग्रेस पार्टीका लागि होइन।
होइन गरेको सहमति त पालना गर्न खोजेको रहेछ नि त।
सहमति भने चाहिँ त सहमति पालना हुन्थ्यो नि त। पुष्पकमल दाहाल प्रचण्डले चुनाव सकिएर आइसकेपछि मलाई प्रधानमन्त्री दिनुहोस् भन्दाखेरि त त्यति बेला त दिनु भएन नि त शेरबहादुर देउवाले। हामी ठुलो दल हो, हामीले नै चाहिँ प्रधानमन्त्री पाउनुपर्छ उहाँ अडाल दिँदै गर्दाखेरि ओलीजीबाट प्रधानमन्त्री लिएर आएको हो नि त उहाँले।
शेरबहादुरले राजनीति गर्न नजाने हो,
होइन, शेरबहादुरले राजनीति गर्न रणनीतिक रूपमा साह्रै जान्नु भएको छ। उहाँलाई एउटा के हिम्मत छैन भने फेरि के उहाँ पार्टी बिल्डिङतिर भन्दा पनि यो माथिल्लो चलखेलबाट नै चाहिँ सत्ता चाहिँ सोझ्याउनेतिर मात्रै चाहिँ उहाँ लाग्नुभयो कि पार्टी बिल्डिङमा र चाहिँ आम कार्यकर्ताहरूसँग जुड्ने उहाँले चाहिँ त्यो कामै गर्नु भएन।
किन पटक पटक धोका खाइरहेछन् त?
किन भन्दाखेरि चाहिँ उहाँले माथि माथि मात्रै चाहिँ कम्युनिस्टहरूलाई चाहिँ अलिकति फोडफाड गरेर त्यहीँबाट चाहिँ सत्तामा चाहिँ पुग्न सकिन्छ भन्ने खालको उहाँको जुन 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 बुझाइ हो नि, त्यो बुझाइले नै चाहिँ उहाँलाई चाहिँ यो बेला बेलामा चाहिँ धोका खाने स्थितिमा पुर्याइरहेको छ।
अझै दुईटा प्रयोग बाँकी छन् भन्नुभयो नि, एउटा डेमोक्रेटिक गठबन्धन जुन शेरबहादुर देउवा टोपी फुकालेर प्रयास गर्दैछ त अहिले,
एक्ज्याक्टली एउटा अब शेरबहादुर देउवाको चाहिँ एउटा प्रयास डेमोक्रेटिक गठबन्धनको लागि हुनेछ, त्यसैको लागि वार्तासार्ता गर्दै पनि हिँड्नुभयो।
त्यो कसरी सम्भव हुन्छ त? अब
अब त्यो सम्भव चाहिँ अब देखिएन। किन भन्दाखेरि चाहिँ रवि लामिछानेजी पनि मोरलेस चाहिँ तपाईँको चाहिँ वामकितातिर गइसक्नु भएको छ होइन। उहाँ वामकितामा जानुभएको भएर फेरि उहाँ वामपन्थी हुनुभएको भन्न खोजिएको होइन कि नेपालको चाहिँ राजनीतिक वर्चस्व भनेको वामहरूको छ, वामहरूसँग एलायन्स गर्दाखेरि चाहिँ सत्ता सजिलो हुन्छ भन्ने कुरा चाहिँ उहाँको बुझाइरह्यो। त्यसले गर्दाखेरि उहाँ गइसकेपछि बाँकी उहाँले फेरि मेजोरिटी शेरबहादुरजीले मेजोरिटी पुर्याउने स्थिति भएन। त्यस कारण चाहिँ त्यो एउटा प्रयोग चाहिँ शेरबहादुरजीले गर्नुहुन्छ, सम्भव पनि हुन सक्ला। विभिन्न चाहिँ देशी विदेशी सम्पूर्ण चलखेलहरू भयो भने त त्यो सम्भव नहोला भन्न सकिँदैन। तर त्योभन्दा पनि अर्को महत्त्वपूर्ण के देखिएको छ त भन्दाखेरि काङ्ग्रेसभित्र संसदीय दलको चाहिँ नेता परिवर्तन गर्ने, इतरबाट चाहिँ शेरबहादुर देउवाकै प्रस्तावमा इतरबाट चाहिँ काङ्ग्रेसको संसदीय दलको नेता भयो भने चाहिँ काङ्ग्रेस र एमालेको सरकार बनेर देशमा चाहिँ संविधान संशोधनदेखि लिएर चाहिँ स्थायित्वका चाहिँ केही कामहरू चाहिँ हुनेछन्।
शेरबहादुर देउबा नै संसदीय दलको नेता भइरहँदा चाहिँ यो सम्भव छैन।
त्यो सम्भव छैन, किनभने शेरबहादुर देउवालाई चाहिँ एमाले पनि चाहिँ विश्वास गर्न चाहेको छैन।
किन?
अब शेरबहादुर भट्टराई होइन, हिजो गठबन्धन फुटाउनलाई पो केपी ओलीले प्रधानमन्त्री मान्ने हो।
केपी ओलीलाई काङ्ग्रेसले प्रधानमन्त्री मान्न सक्दैन,
गठबन्धन फुटिसकेपछि त अब केपी ओलीले चाहिँ त्यहाँभित्र को चाहनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो।
तर केपी ओलीलाई काङ्ग्रेसले चाहन्छ कि चाहँदैन? केपी पनि त प्रधानमन्त्री बन्न खोज्छन्।
होइन, केपी ओलीलाई चाहिँ काङ्ग्रेसले नचाहने होइन, तर चाहिँ संविधान संशोधनदेखि लिएर कतिपय मुद्दाहरूमा चाहिँ तपाईँको फेरि पनि काङ्ग्रेसले नेतृत्व गर्नुपर्ने स्थिति आउँछ। किनभने यो पश्चिमाहरूदेखि लिएर इन्डियनहरूको एउटा प्रष्ट बुझाइ के छ भन्दाखेरि कम्युनिस्ट नेतृत्वमा चाहिँ कुनै पनि खालका चाहिँ ठुला राजनीतिक घटनाक्रमहरू नेपालमा भयो भने त्यसलाई चाहिँ शङ्काका दृष्टिले हेर्छन्। त्यसले गर्दा उनीहरूलाई पनि आश्वस्त पारेर तपाईँ गर्नको लागि काङ्ग्रेसकै नेतृत्वमा गर्नुपर्ने भएकोले चाहिँ काङ्ग्रेसको नेतृत्व स्वीकार गर्छ, एमालेको नेतृत्वलाई काङ्ग्रेसले स्वीकार गर्छ, त्यसमा कुनै दुविधा छैन। तर ओलीजीले चाहिँ अझ चाहिँ राम्रोसँग चाहिँ के खेल्दै हुनुहुन्छ भने काङ्ग्रेसभित्र धेरै नै ठुलो चाहिँ दरार लिएर आउन सकिन्छ भनेर चाहिँ काङ्ग्रेसभित्र उहाँले खेलिरहनु भएको छ र त्यो कोशीदेखि चाहिँ खेल सुरु भएको हो। र काङ्ग्रेसमा शेरबहादुर देउवा जसरी कमजोर हुँदै जानुभएको छ, सम्भवतः शेरबहादुर देउवाले चाहिँ नेपाली काङ्ग्रेसभित्र संसदीय दलको नेता परिवर्तन गर्नको लागि यदि सकारात्मक भूमिका चाहिँ निर्वाह गर्नुहुन्छ भने यो गठबन्धन महिना दिन पनि जाँदैन।
त्यसैको कारण केपी ओलीले यो मन्त्रीमण्डलमा दाबी पनि गरेनन्। गृह अर्थ जस्ता मन्त्रालयमा सामान्य तेस्रो तहका नेताहरूलाई पठाएर एउटा झारा टार्ने मात्रै काम गरे।
यो मन्त्रीमण्डलमा
यसको अर्थ के हो?
पहिला ओलीजीलाई हाई प्रोफाइल पठाउनु भएन। ओलीजीलाई राम्रोसँग के थाहा थिएन, यो सत्ता गठबन्धन तोड्नको लागि मात्रै हो, यहाँ गृहको दाबी पनि छैन, अर्थको दाबी पनि छैन, कुनै ठुला नेतालाई त्यहाँ पठाउनु पर्ने पनि छैन। मात्रै के हो भन्दाखेरि ए म पनि सरकारमा सहभागी छु है भनेर ओलीजी यहाँसम्म मात्रै होइन। ओलीजीले वास्तवमै गराउन खोजेको के हो त भन्दाखेरि यो देशमा दुईवटा पार्टीभन्दा पनि दुईवटा शक्ति, एउटा लोकतान्त्रिक शक्ति, अर्को वामपन्थी शक्ति।
पार्टी
लोकतान्त्रिक शक्तिको नेतृत्व काङ्ग्रेसले नै गरोस्, वामपन्थी शक्तिको नेतृत्व आफूले गर्ने, एमाले गर्ने। त्यो गरेर दुईवटा बनाउनको लागि उहाँ अब काङ्ग्रेससँग मिल्नको लागि चाहिँ उहाँ आतुर हुनुहुन्छ। काङ्ग्रेससँग, देउवासँग होइन, देउवा इतरको सँग मिलेर सम्भवतः मैले देखेको चाहिँ यो भनेको चाहिँ विश्वमा जुन भू राजनीतिक परिवर्तन भइरहेको छ, विश्व राजनीतिमा चाहिँ जसरी चाहिँ हिजोको चाहिँ संस्थापन र आजका संस्थापनबाट फेरबदल भइरहेको छ, युनिपोलर वर्ल्डबाट चाहिँ मल्टिपोलर वर्ल्डमा चाहिँ जसरी विश्व गइरहेको छ, अब पुष्पकमल दाहाल प्रचण्डजीले यो पटक विश्वासको मत पाउनुहुन्छ,
पाउँछन् है
यो पटक विश्वासको मत पाउनुहुन्छ, किनभने काङ्ग्रेसको कुनै तयारी नै छैन। काङ्ग्रेसमा यदि संसदीय दलको नेता परिवर्तन गरिदिएको भएदेखि ओलीजी के अरे प्रचण्डजीले यही पटक विश्वासको मत पाउनुहुन्न थियो, किनभने देश अब सधैँ नै यो एउटा अस्थिरतामा चाहिँ जान सक्दैन। त्यसले गर्दाखेरि काङ्ग्रेस र एमाले नमिलिकन संविधान संशोधन हुँदैन, त्यो ओलीजीले पनि बुझेको छ र काङ्ग्रेसको इतर पक्षले पनि त्यो कुरा बुझेको छ। र संविधान संशोधन चाहिँ के गर्नुपर्ने छ भने समानुपातिकलाई राष्ट्रिय सभामा, प्रतिनिधि सभालाई चाहिँ पूर्ण प्रत्यक्षमा लिएर गएर एउटा स्थायित्वको चाहिँ दिशातिर चाहिँ त्यसलाई लिएर जानुपर्ने भएकोले ओलीजी त्यो पाटोमा त्यो एउटा प्रयोग गर्नको लागि चाहिँ उहाँले यो गठबन्धन फोडेर चाहिँ आफू सत्तामा सहभागी भए जस्तो चाहिँ उहाँले देखाउनु भएको।
भनेपछि तेस्रो तहका मान्छे पठाउनुको पछाडि ओली चाँडै फेरि यो गठबन्धन भत्काउँदैछन्
त्यसले पछाडि एकजना ओली किन त्यो काङ्ग्रेसले कति छिटो निर्णय गर्छ त्यो कुरा, ओलीजी त्यति छिटो यो गठबन्धन भत्काइदिनुहुन्छ।
भनेपछि प्रचण्डको भविष्य लामो छैन
मलाई लाग्छ प्रचण्डजी धेरै खेल्नुभयो, प्रचण्डजी खेल्दै जाँदाखेरि चाहिँ त कहीँ न कहीँ गएर दुर्घटनामा त पर्नु नै छँदैछ नि।
भने रमेश लेखकले भनेको जस्तो धोका पाएकाहरू एक ठाउँ आएर प्रचण्डलाई चाहिँ भित्तैमा पुर्याउने चाहिँ
प्रचण्डजीलाई अब भित्तामा पुर्याउने होइन, उहाँको यो अन्तिम हो, यो अन्तिम चाहिँ कार्यकाल भएकोले उहाँले त यसलाई तन्काउनलाई त उहाँले हर सम्भव कसलाई धोका दिनुपर्छ, कसलाई साथी बनाउनुपर्छ, त्यो सबै गर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो ठुलो कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि काङ्ग्रेस र एमालेको गठबन्धन कहिले बन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
कहिले बन्छ? यो चाहिँ
यो स्थायित्वको अब यो बन्नको लागि पनि चाहिँ नबन्यो भने यो चल्दैन, यो व्यवस्था त चल्दैन।
नबनी सुखै छैन। यो
हेर्नुहोस्, यो व्यवस्था अगाडि जान सक्दैन। त्यो गठबन्धन बनेर संविधान संशोधन गरेन भने संविधान संशोधन पनि व्यापक रूपमा गर्नुपर्ने छ कि संविधान संशोधन नगरिकन यो व्यवस्था अगाडि जान सक्ने अवस्थामा छैन। किनभने तपाईँको संहिताको कार्यान्वयन हेर्नुहोस् त, राजनीतिभन्दा अरू केही पनि छैन।
राजनीतिक कार्यकर्ता पाल्नुभन्दा अरू केही पनि देखिएको छैन। भनेपछि अब सङ्घीयताले काम गरेको छैन, तपाईँको यो राजकीय चाहिँ पद्धतिले काम गरिरहेको छैन, नेपाली नागरिकले तिरेको ट्याक्सलाई मिसयुज गर्ने मात्रै काम भइरहेको छ भने यो व्यवस्था त धेरै दिन चल्दै चल्दैन। नचल्ने भइसकेपछि यो व्यवस्थालाई परिमार्जित सहित स्थायित्वतिर लिएर जानलाई काङ्ग्रेस एमाले मिलेर संविधान संशोधन गर्नुको विकल्प छैन। त्यसका लागि चाहिँ नयाँ सरकार बन्नुपर्ने छ। यो एउटा चाहिँ दृष्टिकोण, एउटा पृष्ठभूमि भयो। दोस्रो चाहिँ अब पुष्पकमल दाहाल प्रचण्डले कहिले लिनुहुन्छ, जहिले लिए पनि चाहिँ उहाँले विश्वासको मत पाउनुहुन्छ, किनभने शेरबहादुर देउवाले चाहिँ इच्छा गर्नु भएन संसदीय दलको चाहिँ नेता परिवर्तन गर्नको लागि। अब यो जान्छ कहिलेसम्म? अगस्तसम्म जान्छ।
किन अगस्त?
तपाईँलाई म एकदम धेरै छन् यो विश्व घटनाक्रमहरूलाई हेर्नुपर्ने हुन्छ। अगस्तमा सी जिनपिङ, नरेन्द्र मोदी फेरि भारतमा आउँदैछन्, त्यो पनि अर्को प्रेडिक्सन होइन। भारतमा चाहिँ बडा जबरजस्त रूपमा चाहिँ फेरि आउँदैछन् तेस्रो कार्यकालका लागि। सी जिनपिङ, नरेन्द्र मोदी र पुटिन ब्रिक्सको सम्मेलनमा अगस्तमा जब चाहिँ तपाईँको रुसमा चाहिँ यिनीहरू जम्मा हुन्छन्, त्यो अवस्थामा चाहिँ नेपाल मामलामा चाहिँ तिनवटा नेताको बिचमा चाहिँ कुरा हुन्छ। रुस कसरी प्रवेश गर्ने, नेपालको विकासमा रुसको चाहिँ जुन चाहना छ त्यसलाई चाहिँ कसरी चाहिँ फेसिलिटेट गर्ने दुईवटा छिमेकीले, र यिनीहरूको आफ्नो राष्ट्रिय स्वार्थलाई चाहिँ कसरी चाहिँ नेपालबाट चाहिँ सहज बनाउने, राष्ट्रिय सुरक्षालाई चाहिँ नेपालबाट कुनै किसिमको पनि चाहिँ खतरा नहोस् भनेर चाहिँ त्यो सुनिश्चितता गराउने क्रममा चाहिँ त्यति बेला यही गठबन्धनमा चाहिँ फेरि नेता परिवर्तन भएर चाहिँ यो लामो समय पनि जान सक्ने स्थिति रहन्छ। भोलि ती तिनवटा नेताले चाहिँ होइन, नेपालमा चाहिँ वाम गठबन्धनबाट नै चाहिँ चीन र भारतको चाहिँ राष्ट्रिय सुरक्षाको हितलाई ध्यान दिइन्छ भन्ने उनीहरूलाई लाग्यो भने यहाँनिर डेमोक्रेटलाई चाहिँ कोही माया गर्ने अवस्थामा चाहिँ हुँदैन। त्यो भएको कारणले गर्दाखेरि त्यो बैठक चाहिँ साह्रै महत्त्वपूर्ण छ नेपालको भोलिको राजनीतिका लागि। र त्यो राजनीतिमा मूल रूपमा भारतको पोजिसन के हुने, चीनको पोजिसन के हुने, रसियाको पोजिसन के हुने भन्ने कुरा निर्धारण गर्छ। त्यहाँनिर अमेरिकन पोजिसनहरू पूर्ण रूपमा नेपालबाट चाहिँ कमजोर भएर चाहिँ जाने स्थिति आउँछ। र हामीले इतिहासलाई पनि हेर्नुपर्ने हुन्छ। सन् 2008-9मा तपाईँको चाहिँ 9मा हो, माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो। इयान मार्टिन चाहिँ अनमिनको चाहिँ यहाँ संयोजक भएर आएका थिए होइन, अनमिन प्रमुख भएर। अनमिनलाई नेपालबाट फाल्दै गर्दाखेरि के नेपालको चाहिँ आफ्नो मात्रै तागतले फाले हो र एक ठाउँमा उभिए।
भारत र चीन एक ठाउँमा उभिए,
त्यसकारण चाहिँ उनीहरूको राष्ट्रिय सुरक्षामा यदि कुनै किसिमको चुनौती आउँछ भने यी भीमकाय राष्ट्रहरूले कति बेला पनि बाँकी राख्दैनन् कसैलाई पनि। त्यो भएको कारणले गर्दाखेरि मैले देखेको त अहिले के हो भन्दाखेरि ओलीजी पनि प्रष्ट हुनुहुन्छ, नेपाली काङ्ग्रेसको इतर समूह पनि प्रष्ट छ। कन्फ्युजनमा यदि कोही छ भने पुष्पकमल दाहाल प्रचण्डजी कन्फ्युजनमा हुनुहुन्छ, देउबा कन्फ्युजनमा हुनुहुन्छ।
तर काङ्ग्रेसको इतर समूह त खुसी छ त गठबन्धन भत्किएकोमा त।
एक्ज्याक्टली। अब किनभने उसको पालो आउँदैछ नि त, होइन, उसको पालो आउँदैछ नि त।
शशाङ्क कोइराला त बोले।
अब शेरबहादुर, अब मैले के भने नि काङ्ग्रेसको भविष्य त त्यो काङ्ग्रेस भने चाहिँ त मैले अघि सुरुमा पनि भने यो पोलिटिकल हैसियत नेपालको छँदैछ, उसको सामाजिक हैसियत छँदैछ।
काङ्ग्रेसको भविष्य चाहिँ के देख्नुहुन्छ त अब? तर विश्वको शक्ति राष्ट्रहरूले त कति बेला माइनस गर्छन् भन्ने कुरा थाहा छैन नि।
अब होइन, काङ्ग्रेसलाई त विश्वको शक्ति राष्ट्रहरूले माइनस गरेर पनि माइनस हुने पार्टी होइन, किनभने काङ्ग्रेस एमालेलाई तपाईँको विश्वका चाहिँ शक्ति राष्ट्रहरू आएर पुरै चाहिँ छिमल्छु भनेर सक्दैनन् कि, यी स्थापित पार्टीहरू हुन्।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि काङ्ग्रेसको भविष्यलाई हेर्दाखेरि देउबाको नेतृत्व परिवर्तन हुनेको काङ्ग्रेसको नयाँ भविष्य सुरु हुनु हो। छिटोभन्दा छिटो संसदीय दलमा परिवर्तन गर्दै जाँदाखेरिमा चाहिँ देशको स्थायित्व र देशको चाहिँ एक खालको चाहिँ आकार चाहिँ निर्धारण हुन्छ। र पार्टीमा उहाँ चाहिँ 82सम्म कतिसम्म उहाँको कार्यकाल हो, 82मा चाहिँ उहाँ गइसकेपछि चाहिँ त्यहाँ पार्टीमा जोसुकै आए पनि चाहिँ यो तहको चाहिँ कम्युनिस्टसँगको चाहिँ मिलेर चाहिँ जुन सत्ता स्वाधन गर्ने चाहिँ जुन पारा हो त्यो पारा भत्केर जान्छ र प्रतिस्पर्धात्मक एउटा चाहिँ राजनीति, सत्ता पक्ष प्रतिपक्षको चाहिँ स्थिति निर्माण हुने भएकोले काङ्ग्रेसको भविष्य पनि राम्रै छ। त्यति बेला मात्रै जति बेला चाहिँ काङ्ग्रेस र एमालेको सरकार बनेर यस संविधानका चाहिँ जति पनि त्रुटिहरू छन् त्यसलाई तपाईँको चाहे त्यो समावेशीको भनौँ, चाहे त्यो निर्वाचन प्रणालीको भनौँ, चाहे त्यो तपाईँको चाहिँ निरपेक्षताका कुराहरू भनौँ, यी सम्पूर्ण कुराहरूको संशोधन सँगसँगै र जसरी चाहिँ नेपालमा असङ्गठित विद्रोह हुन लागिरहेको छ त्यो असङ्गठित विद्रोहलाई चाहिँ समन्वय गर्ने, अब त्यसलाई दबाउन सकिँदैन। हेर्नुहोस्,
फेरि भ्यागुताको धारनी पनि त पुऱ्याउन परेन नि, काङ्ग्रेस र एमाले एक ठाउँमा आउने हो भने त स्थिर सरकार पनि हुने भयो।
एक के पनि पुर्याएन, त्यो भए स्थिर सरकार पनि हुने भयो र संविधान संशोधन पनि सम्भव हुने भयो। त्यसले गर्दाखेरि शेरबहादुर देउवाको एक पटकको प्रयास डेमोक्रेटिक एलायन्सको हुनेछ, त्यो मलाई लाग्छ सफल हुँदैन, किनभने उहाँको त्यो कपासिटी नै छैन। भनेपछि दोस्रो विकल्प चाहिँ जुन हो काङ्ग्रेस र एमाले मिलेर बन्ने चाहिँ जुन एउटा सरकार हो, मलाई लाग्छ 84सम्म चाहिँ यो व्यवस्था यो सम्पूर्ण कुरा गयो भने 84भन्दा अगाडि यी सम्पूर्ण घटनाक्रमहरू चाहिँ त्यहाँनिर गएर टुङ्गिनेछन् र यो जुन चाहिँ अस्थिरताको चाहिँ खेल हो, यो अस्थिरताको खेल चाहिँ न्यूनीकरण भएर जान सक्ने स्थिति चाहिँ पक्कै पनि रहनेछ।
भनेपछि स्वयं केपी ओली पनि यो गठबन्धनबाट खुसी छैनन् होइन त?
होइन, उहाँलाई त कुनै पनि खुसी छैन नि यो गठबन्धनबाट त।
तर कम्युनिस्टहरू एक ठाउँमा आएर फेरि हिजोको जस्तो एउटै पार्टी बन्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
अहिले
किनभने माधव नेपालसँग पनि उनी पटक पटक भेट गरिराखेका छन्, माधव नेपाल पनि मिलिहाल्ने अवस्थामा छैनन्, उनी छुट्टै लिखित मलाई चाहिँ लिखित सहमति चाहियो भनेर उनी सायद प्रधानमन्त्रीकै दाबी गरिराखेका होलान्।
एक्ज्याक्टली
प्रचण्ड छटपटीमा छन्, राष्ट्रिय स्वतन्त्र पार्टी कुन बेला टुक्रिने हो थाहा छैन, अरू साना भुरेभारे पार्टीहरूको पनि अब यी लोग्ने र स्वास्नी समेत चिठीपत्र आदान प्रदान गरेर मलाई पुग्यो प्रिया तिमीबाट भन्ने अवस्थामा रेशम चौधरी पुगेका छन्। यस्तो स्थितिमा पुगेको छ भनेपछि के का लागि ढिलो गर्ने त? काङ्ग्रेसले अब यो संसदीय दलको नेता परिवर्तन गरेर भए पनि एमाले काङ्ग्रेस मिलेर देशलाई स्थायित्वमा लाने कि अझै प्रयोगशाला बनाइरहने त? काङ्ग्रेसको हातमा छ नि त अब त।
होइन, अब काङ्ग्रेसको हातमा छ, काङ्ग्रेस पनि कुनैको कब्जामा छ नि त। यो त अर्को एउटा दृष्टिकोणबाट बनेको निर्माण भएको चाहिँ यो एउटा गठबन्धन हो नि त। यसलाई नरुचाउने भूराजनीतिक चाहिँ शक्ति पनि त होला नि त। त्यो शक्तिले त काङ्ग्रेसलाई प्रयोग गर्छ नि त, त्यसलाई देउवाले नै प्रयोग गर्छ नि।
तर एउटा होइन गर्छ, एउटा गजबको कुरा नि, यहाँनिर भारत र चिनको इन्ट्रेस्ट छ भनेर यहाँले अघि भन्नुभयो। काङ्ग्रेसले महासमितिको बैठकमा चाहिँ हिन्दू राष्ट्र प्रवेश गराउन खोज्यो, यो कुरा त पक्कै पनि भारतका लागि सकारात्मक थियो होला। अब यस्तो गर्दा गर्दै काङ्ग्रेसलाई सत्ता गठबन्धनबाट चाहिँ दुधमा परेको झिङ्गा जस्तो किन मिल्कायो त भारतले?
अब सुन्नुहोस् न, होइन भारतले त काङ्ग्रेसलाई सत्ताबाट चाहिँ अलग गरे, त्यो शेरबहादुर देउवालाई अलग गरे कि काङ्ग्रेसलाई अलग गरे भनेर नबुझ्नुहोस्। शेरबहादुर देउवालाई सत्ताबाट अलग गरिएको हो। शेरबहादुर देउवालाई जुन ड्युटी दिएको थियो, कम्तीमा पनि हिन्दू राष्ट्रलाई चाहिँ इन्डोर्स गर भनेर ड्युटी दिएको हो नि त महासमितिमा।
महासमिति बैठकमा त्यो गर्दा भए
र शेरबहादुर देउवाले दुई तीनचोटि बोल्नु भएको पनि त हो नि महासमितिको बैठकमा, अथवा चाहिँ हिन्दू धर्मका बारेमा चाहिँ बहस गर्न सकिन्छ भनेर त उहाँले बोले हो नि, पब्लिकली बोल्ने, तर चाहिँ महासमितिको बैठकमा चाहिँ इन्डोर्स हुन नदिने भइसकेपछि चाहिँ उनलाई चाहिँ सत्ता सहकार्यमा किन राख्छ, उनलाई निकालिदिइहाल्छ नि। यो शेरबहादुर देउवालाई सत्ता सहकार्यबाट बाहिर निकालिएको, नेपाली काङ्ग्रेसलाई होइन। काङ्ग्रेसमा सुधार भयो भने चाहिँ त जति बेला पनि चाहिँ काङ्ग्रेसलाई सत्ता त छँदैछ नि।
यसमा चाहिँ चिनको इन्ट्रेस्ट के हो त?
चिनको इन्ट्रेस्ट भनेको चाहिँ सकेको छिटो नेपालबाट वेस्टर्नहरूलाई चाहिँ धपाउने हो चिनको इन्ट्रेस्ट। त्यसका लागि चाहिँ नेपालको चाहिँ जुन वाम जनमत छ नि, लार्जर वाम जनमत छ कि बहुमत छ वाम जनमत, त्यो वाम जनमतलाई चाहिँ चिनले त्यस्तो जनमतलाई चाहिँ तपाईँको चाहिँ मेन्टल्ली चाहिँ आफूतिर चाहिँ आकर्षण गर्न खोजेको भाया कम्युनिस्ट पार्टीहरू, त्यो कम्युनिस्ट पार्टीबाट चाहिँ आफूतिर आकर्षण गर्ने र कम्युनिस्ट पार्टीहरूलाई पनि यदि सत्ता प्राप्ति भइरहने चाहिँ स्थिति हुन्छ भने उनीहरू सत्ताको लागि चाहिँ त एक ठाउँमा बसिहाल्छन् नि। त्यो एउटा ग्लुको काम पनि उसले चाहिँ गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि उसको मूल स्वार्थ भनेको चाहिँ पश्चिमाहरूबाट उसको चाहिँ जुन कमजोर कडी तिब्बत हो, त्यो तिब्बतमा कुनै पनि खालको चाहिँ राष्ट्रिय सुरक्षामा थ्रेट हुने खालको गतिविधि नहोस् भन्ने नै उसको चाहिँ चाहना हो। त्यो चाहना अन्तर्गत चाहिँ काङ्ग्रेसलाई बाहिर राखेर चाहिँ सकिन्छ त्यो पनि गर्ने। त्यति मात्र होइन, चिनले अर्को महत्त्वपूर्ण कुरा के गर्यो भन्दाखेरि यो बिचमा नेपालमा कम्तीमा पनि चाहिँ सुरक्षा चाहिँ सामग्रीहरूको व्यापार गर्न सफल भयो। सुरक्षा सामग्रीहरू नेपाल सरकारलाई चाहिँ बेच्यो, नेपाली सेनालाई आवश्यक पर्ने सुरक्षा सामग्रीहरू, त्यो पनि डबल मूल्यमा चाहिँ भारत र पश्चिमतिरबाट लिएर आउनुभन्दा। भनेपछि चाहिँ चिनले सुरक्षामा पनि चाहिँ आफ्नो टोटल चाहिँ एक खालको चाहिँ निगरानी चाहिँ उसले राखिरहेको छ। भनेपछि अर्को कम्युनिस्ट पार्टीहरूलाई चाहिँ एक ठाउँमा चाहिँ बनाउन सकेको अवस्थामा त्यो अवस्थामा चाहिँ पश्चिमाहरूलाई चाहिँ बिस्तारै चाहिँ नेपालबाट चाहिँ विस्थापन गराउने प्रक्रियामा चाहिँ ऊ अगाडि जान सक्छ।
कम्युनिस्ट पार्टीहरू एउटै कम्युनिस्ट हुने सम्भावना पनि छ।
त्यो परिस्थितिले निर्धारण गर्ने कुरा हुनसक्छ। हिजो भएको हो, हिजो अभ्यास भएको कारणले गर्दाखेरि
तर आज बागमतीमा पानी धेरै बग्यो। हिजो त्यो एक ठाउँमा आउँदा जे सन्देश दिएको थियो, जे मेसेज दिएको थियो,
होइन, बागमतीमा पानी धेरै भए पनि सङ्लिएर पनि आउन सक्छ नि त।
होइन हिजो कम्युनिस्टहरू एक ठाउँमा आउँदा जे मेसेज दिएको थियो, जनतामा जे उत्साह थियो, जे उमङ्ग थियो, अब फेरि कम्युनिस्टहरू मिलेर प्रचण्ड, ओली, माधव नेपाल एकै ठाउँमा आउँदा हिजोको जस्तै त्यो मेसेज दिन सक्ने सम्भावना देख्नुहुन्छ?
होइन, अब यस्तो पहिला कुरा त के भने यो शीर्ष नेतृत्वको इन्टिग्रिटी चाहिँ सकिएको अवस्थामा चाहिँ अब ओलीजी पनि कति दिन चाहिँ तपाईँको चाहिँ नेतृत्वमा रहने हो र उहाँले पनि चाहिँ दोस्रो पुस्तालाई हस्तान्तरण गर्ने हो नि त। काङ्ग्रेसमा त अब 1-2 वर्षमा त नेतृत्व परिवर्तन भइ नै हाल्छ, अटोमेटिक हुन्छ।
अटोमेटिक हुन्छ।
त्यस्तै गरेर पुष्पकमल दाहाल प्रचण्डजीले चाहिँ माओवादी पार्टीलाई भारी कहाँ बिसाउने त? उहाँ त पार्टीलाई लहर बुझाउने हो नि त।
अब त्यो रहँदैन होइन।
माओवादी पार्टी पुष्पकमल दाहालपछि माओवादी पार्टीको दोस्रो तहका नेतालाई त्यो एउटा आत्मविश्वासै छैन कि यो पार्टीलाई चाहिँ बिल्डिङ गरेर अगाडि लिएर गएर चाहिँ हामी सत्तामा पुग्छौँ भन्ने त कुनै विश्वासै छैन नि।
उनीहरू पनि जति छिटो चाँडो एमालेमा विलय हुन चाहन्छन्,
विलय भन्दा पनि एक खालको चाहिँ सम्मानसहितको चाहिँ सेफ ल्यान्डिङ चाहिँ त्यहाँनिर चाहिएको छ।
सेफ ल्यान्डिङ।
त्यसले गर्दा यो सबै इन्ट्रेस्टहरू मिल्दै गर्दाखेरिमा चाहिँ नेपाल चाहिँ दुईवटा राजनीतिक चाहिँ ध्रुवीकरणतिर चाहिँ जान जुन खोजिरहेको छ त्यो नेपालका लागि पनि सकारात्मक हो। नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि त्यसले सकारात्मक परिणाम नै दिन्छ भने नेपालको लोकतान्त्रिक आन्दोलनलाई पनि त्यसले एउटा सकारात्मक परिणाम नै दिन्छ। किन भन्दाखेरि लोकतान्त्रिक आन्दोलन चाहिँ तपाईँको आफ्नो विचारसहित चाहिँ यदि नागरिकतामा चाहिँ पुग्यो भने त ऊ त अत्यन्त छिटो रिभाइभ हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ दुईवटा चाहिँ शक्ति नेपालमा भनेर तिनका प्रतिस्पर्धाबाट र नेपालको चाहिँ जुन एउटा चाहिँ कुरूप संविधान छ, यो कुरूप संविधानलाई चाहिँ संशोधन गर्ने हो भने नेपालमा एउटा स्थायित्व पनि सम्भव छ, आर्थिक विकासको चाहिँ प्रक्रियाहरू पनि चाहिँ अगाडि बढ्न सक्छन्। त्यसले गर्दाखेरि नेपालको भविष्य यही व्यवस्थाबाट हुबहु अगाडि जानै सक्दैन। त्यस कारण चाहिँ यसमा संशोधनसहित अगाडि जाने स्थिति छ भने होइन भने विश्वमा चाहिँ जुन राजनीति चाहिँ परिवर्तन भइरहेको छ त्यो विश्वमा चाहिँ जसरी चाहिँ शक्ति समीकरण चाहिँ फेरबदल आइरहेको छ, अगस्तपछि नेपालको भविष्य कस्तो हुन्छ भन्ने कुरा चाहिँ चीन, रुस र भारत जब एक ठाउँमा बसेर चाहिँ तय गर्छन् त्यसपछि चाहिँ हामीले स्पष्ट चाहिँ स्वरूप र खाकाहरू त्यति बेला देख्न सक्छौँ।
प्रकारान्तरले यस्ता धोकाधडीका खेल त पटक पटक भएका छन्। शेरबहादुर र प्रचण्ड फेरि एकै ठाउँमा आउने सम्भावना देख्नुहुन्छ गठबन्धन, जस्तो काङ्ग्रेस र एमालेको त देख्नुभयो यहाँले।
मलाई लाग्दैन काङ्ग्रेसको अब इतर समूहले त्यो स्थिति हुन दिँदैन। यति कुरा चाहिँ तपाईँ ढुक्क हुनुहोस्, किनभने यो गठबन्धन तोड्नको लागि चाहिँ काङ्ग्रेसको इतर समूह र ओलीजी जसरी लागेर चाहिँ एउटा परिणाम आएको छ, अब त्यसलाई फेरि पुरानो चाहिँ स्थितिमा चाहिँ रिभाइभ हुने भन्ने कुराहरू चाहिँ अब सम्भव छैन। किन भन्दाखेरि शेरबहादुर देउवाले यदि त्यो गर्न खोज्नु भने संसदीय दलमा चाहिँ अविश्वासको प्रस्ताव आइहाल्छ।
तर अहिले प्रचण्डले, तपाईँ र मैले कुरा गरिरहँदा एउटा कुरा बोलेका छन्, प्रचण्डलाई सधैँ धोकेबाजको संज्ञा दियो। उनले बोले मैले धोका दिएको आरोप केपी ओलीले लगाउन मिल्छ, काङ्ग्रेसले लगाउन मिल्दैन भने। काङ्ग्रेसलाई प्रचण्डको धोका हो कि होइन?
होइन, किनभने ओलीजीलाई धोका दिएर चाहिँ शेरबहादुरसँग उहाँ मिल्नु भएको हो। शेरबहादुरलाई केही समयको लागि सत्ता सहयात्री मात्रै बनाउनु भएको हो नि प्रचण्डजीले। काङ्ग्रेसलाई कहीँ पनि धोका छैन, किनभने हिजो सत्ता निर्माण त ओलीजीले गरायो हो नि। काङ्ग्रेस त त्यसमा आफू गएर मिसिएको एमालेलाई चाहिँ पछाडि पारेर, त्यस कारण चाहिँ पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई धोका दिनुभएको होइन, पुष्पकमल दाहाल प्रचण्डले ओलीजीलाई चाहिँ धोका दिनुभएको हो।
त्यो चाहिँ सत्य बोले होइन।
यो चाहिँ सत्य हो।
भनेपछि अब गठबन्धन भत्काउने, गठबन्धन बनाउने, जोड्ने तोड्ने भइराखेका छन्। देशको समस्या अर्कोतिर छ, फेरि आर्थिक समस्या छ, बेरोजगारको समस्या छ, महँगीको समस्या छ, देश जर्जर अवस्थामा छ। यतातिर चाहिँ कुरा गर्नु पर्दैन। यिनीहरूले संसदमा जहिले पनि जोड घटाउ, गठबन्धन, को प्रधानमन्त्री बन्ने को मन्त्री बन्ने मात्रै कुरा गर्ने हो कि तपाईँ र मेरो पनि यो अन्तर्वार्ताका दौरान बहुसङ्ख्यक समय यसैमा गयो।
होइन, यो
अब यी समस्याहरूको समाधान चाहिँ कसरी गर्ने त?
सुन्नुहोस् न, त्यही भएर मैले एउटा चाहिँ यहाँलाई बिचमा चाहिँ मैले उठाएको थिएँ कि चाहिँ असङ्गठित विद्रोहको स्थिति निर्माण भएको छ। यिनीहरू यसरी नै चाहिँ देशका मूल समस्याहरू जुन छन्, मूल मुद्दाहरू छन्, त्यसमा बहस नगरिकन चाहिँ यिनीहरू राजनीतिमा मात्रै चाहिँ केन्द्रित भइराखे भने तपाईँको असङ्गठित विद्रोह चाहिँ नेपालमा जन्मिन्छ। त्यो असङ्गठित विद्रोह पनि जन्म भइसकेको छ, त्यसले चाहिँ यिनीहरू सबैलाई चाहिँ धपाउने काम गर्छ। त्यसले गर्दाखेरि त्यो त बाँकी नै छ, त्यो पाटो बाँकी नै छ।
त्यो त बाँकी नै छ, अझ अर्को
र मलाई लाग्छ ब्रिक्स सम्मेलनपछि चाहिँ तपाईँको चाहिँ त्यही असङ्गठित चाहिँ विद्रोह चाहिँ यहाँ तयार भएर श्रीलङ्काको जस्तो स्थिति आयो भने पनि अनौठो नमान्नु होला।
ज्वाला दन्किन्छ, त्यो सम्भावना छ।
त्यो सम्भावना त्यत्तिकै छ, किनभने देश त जर्जरै भइसकेको छ। तपाईँ आज गाउँमा जानुहोस्, गाउँ खाली भएको छ। 20 देखि 40 वर्षको चाहिँ तपाईँ चाहिँ युवा गाउँमा पाउनुहुन्न भनेपछि आज गाउँका खेत बारीदेखि लिएर चाहिँ सबै माझा भएका छन्। गाउँघर आज जङ्गलमा परिणत भएको छ। जङ्गलको प्रतिशत चाहिँ बढेर 2, 3, 4% चाहिँ जङ्गल बढिसकेको स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ त देश त पूर्ण जर्जरको स्थितिमा गइसकेको छ। त्यसले गर्दाखेरि यो जर्जर स्थितिबाट चाहिँ नागरिकहरू चुप लाएर चाहिँ बस्ने हुँदैन। त्यति मात्रै होइन, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जुन एउटा चाहिँ युद्धको माहौल छ, भोलि इन केस तपाईँको चाहिँ मध्यपूर्वमा चाहिँ युद्ध मात्रै छेडियो भने लाखौँ युवा जब फर्किँदै गर्दाखेरि त्यो लाखौँ युवाले चाहिँ यिनलाई छोड्छन्।
लाखौँ युवा त फर्किनु पर्ने, त्यो
हेर्नुहोस्, त्यो दिन धेरै टाढा छैन। त्यसले गर्दाखेरि राजनीतिमा सकेको छिटो चाहिँ सुधार भयो भने भयो, होइन भने 84 पनि देख्न पाउँदैनन्।
गम्भीर कुरा यिनीहरूले मनन गरून्।
मनन गर्नै पर्ने छ। कि सुध्रिनु पर्यो कि सकिनको लागि तयार हुनु पर्यो। सङ्गठित विद्रोहले चाहिँ, असङ्गठित विद्रोहले तपाईँको चाहिँ सकाउनलाई चाहिँ जति बेला पनि तयार छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।